डाक्टर विजय मिश्र सर र श्रम संस्कृति पार्टीको तर्फबाट नवलपुर क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य उम्मेदवार कमल चापागाईजी हाम्रो साथ हुनुहुन्छ। यहाँहरू दुवैजनालाई स्वागत छ।
नमस्कार।
हस्, धन्यवाद।
डाक्टर साहब, अब कमलजीलाई तपाईँले चिनिराख्नु भएको होइन पत्रकारिता क्षेत्रबाट नै। उहाँले तपाईँ हामी धरान गएको बेलामा चाहिँ श्रम संस्कृति पार्टीबाट उम्मेदवारी लिएर गाउँमा गएर नोमिनेसन फाइल गरेर आउनु भएको रहेछ। अहिले तपाईँको मिडिया क्याम्पेनिङको लागि काठमाडौँ हुनुहुँदो रहेछ होइन। उहाँको इन्टरभ्यू हेरे पछाडि तपाईँले फोन गर्नुभएको थियो मलाई होइन, कस्तो लाग्यो सर उहाँको भिजनहरू?
हो अनि हर्क साम्पाङलाई जुन किसिमले उहाँसँग मान्छे छैन, ऊ एक्लै हो भन्ने खालको कुरा गर्थे मान्छेहरूले होइन।
हजुर।
तर अब कमलजी जस्तो मानिस फेला परेपछि मलाई लाग्छ उनीहरूले हर्क साम्पाङको ग्रुपहरूबाट पनि त्यस्तो सेयर भएको छ होइन। अनि अब विविधता, नेपाल चाहिँ 4 वर्ण 36 जातको फुलबारी हो भन्ने कुराको ऊ चाहिँ योभन्दा अगाडिको सत्ता शासक वर्गले खस आर्यको मात्रै शासन थियो भन्छ नि त, मधेसी र मूल निवासीको छैन भन्थ्यो पहिले।
हजुर।
अनि खस आर्यको मात्रै भएर आरोप त लागिरहेकै हो, त्यो खस आरोप पुरानोलाई खस आर्यको मात्रै भने आरोप लाग्थ्यो भने अहिले हर्क साम्पाङले गरेको चाहिँ के छ भने त्यो मधेसी, मुस्लिमहरू अथवा तपाईँले हेर्नुभयो भने क्षेत्री बाहुनहरू अथवा खस आर्यहरू अथवा मूल निवासीहरू, मूल निवासीभित्रको पनि सबै किसिमको जाति समुदायको मान्छेहरूलाई उहाँहरूले जुन किसिमले उठाउनु भएको छ संविधानको अथवा निर्वाचनसँग सम्बन्धित कानुनहरूको अधीनमा रहेर जुन गर्नुभएको छ, यसमा उहाँको पनि विविधता छ भन्नेको जिता जाग्ता प्रमाण उहाँ हुनुभयो, विविधता छ भनेर एउटा त्यो भयो होइन।
राई पार्टी मात्रै भन्ने आरोप लाग्थ्यो, तर हामीले धेरैजना बाहुन पनि देखिसकेका छौँ होइन, तर पनि अझै मान्छेले चित्त बुझ्दैन।
त्यो देखिसकेका छौँ। फेरि पढे लेखेको छैनन् भन्दैछन्, 3जना काठमाडौँ भरेको उठेको मात्रै 3जना पिएचडी गरेको उठेका छन्, डक्टरहरू नै छन् होइन।
डक्टरै रहेछन्।
त्यति भइसकेपछि मैले त्यो पनि भनिदिएको छु। त्यस पछाडि पत्रकार तपाईँले हेर्नु भने कृष्णप्रसाद भट्टराई पनि पहिले पत्रकार थिए, देशको प्रधानमन्त्री भए।
ए
कमलजी पनि पहिले पत्रकार भनेपछि अब देशको प्रधानमन्त्री अथवा देशको मन्त्री किन नहुने? गोकुल बास्कोटा मन्त्री होइन त, के अरे सञ्चार मन्त्री होइन त भएको, पहिले पत्रकारै हुन्।
पहिला पत्रकारै हुन्
तपाईँले हेर्नुभयो भने अब यही अस्ति भर्खर यहाँनिर पत्रकारै आएर सञ्चार मन्त्री भएको थियो नि त जगदीश खरेल।
जगदीश खरेल।
भनेपछि हाम्रो कमलजी पत्रकारिताबाट किन नआउने? हाम्रो अर्को तपाईँले हेर्नुभयो भने न्युज 24 को एकजना साथी अहिले जानुभएको छ उतातिर, रवि लामिछाने, त्यो पनि पत्रकारै भएर जानुभएको। अर्को एउटा राजीव खत्रीजी हुनुहुन्छ, तपाईँ उहाँ पनि त्यो पत्रकारै भएर उठ्न जानुभएको छ। यसो हेर्दाखेरि मैले देखेको, त्यसले गर्दाखेरि कमलजीले पनि कम्तीमा पत्रकारिता पेसाबाट राजनीतिमा जानुभयो। यो चाहिँ हाम्रो लागि के भन्दा नि हामी पत्रकारिता गर्नेहरूको लागि पनि एउटा गौरवको कुरा हो। तर उहाँले पत्रकारिता गरेकै कारणले हर्क साम्पाङको जुन छ नि प्रकृति, संस्कृति र प्रविधि भन्ने कुरामा होइन, प्रकृति, संस्कृति र प्रविधिलाई जुन किसिमले व्याख्या गर्नुभएको छ त्यसलाई उहाँले सरल ढङ्गले उहाँले पनि बताइदिनु भएको छ, यो हो यसको मेन थिम चाहिँ यो हो भन्ने हो होइन। अब अस्ति डाक्टर सुरेन्द्र केसीले भन्नुभएको छ, एउटा कुरा चाहिँ मलाई गजब लाग्यो उसको भनेर। हेर्नु, सुरेन्द्र केसीसँग पनि हर्क साम्पाङको त्यो प्रकृतिको कुरा गर्दाखेरि अब त्यसभित्र चाहिँ जस्तै अब ढुङ्गा फोडेर अथवा जङ्गल मासेर विकास गर्ने होइन, प्रकृतिलाई संरक्षण गर्दै विकास गर्ने त्यो दिगो विकास हो भनेर जुन भनेको छ नि हर्क साम्पाङले, त्यो चाहिँ मलाई गजब लाग्यो भनेर भन्नुभएको रहेछ।
हो त, अब हामी डेभलपमेन्टको मात्रै कुरा गर्छौँ तर सस्टेनेबल डेभलपमेन्टको कुरै गर्दैनौँ।
कुरा गर्दैनौँ।
जबकि अस्ट्रेलियामा त सस्टेनेबल डेभलपमेन्टको एउटा कोर्स अनिवार्य नै रहेछ कि।
यहाँ पनि कोर्स मैले कतिलाई पढाएको छु नि त, के हुन्छ भने सस्टेनेबल डेभलपमेन्टमा तपाईँलाई एउटा घटना सुनाइदिन्छु कि धेरै टाढा जानै पर्दैन, गर्नु त गरेको छैन कसैले।
मलाई
जस्तै ओखलढुङ्गामा म रामपुर टार भन्ने ओखलढुङ्गाबाट सदरमुकाम धेरै पटक जान्थेँ क्या, पहिले पहिले हिँडेर जान्थेँ, बाटो थिएन। पछि बाटो ढुङ्गा राखेर बाटो बनाएको देखियो क्या, ओहो कस्तो राम्रो बाटो बनाएको, कसले बनाएको यो भन्दाखेरि त त्यो बाटो बनाउनु मध्ये एकजनालाई म पढाउन गएको रहेछु फेरि हेर्नुहोस् त्यहाँ बनाउने मध्ये।
ए बाटो बनाउनेलाई।
अनि त्यो गाउँको मान्छे उसले के गर्छ भने बाहिरको मान्छे ल्याएर ठेक्का लिन नदिन पाउने, त्यही गाउँको समुदायको जुन ठाउँ बाटो बनाउने हो त्यहाँ नजिकको बस्ती कुन छ त्यही बस्तीका मान्छेहरूलाई एउटा समिति बनाइदिने, यसमा यति पैसा छ तपाईँहरू आफै काम गर्नुहोस्, यो पैसा तपाईँले लिनुहोस्। यदि तपाईँलाई त्यो माटो काम गर्न आउँदैन भने माटो काम गरेर उसले एक हप्ता तालिम दिएर सिकाउँछ बरु फेरि होइन। तपाईँलाई ग्याबियन बनाउन आउँदैन भने काठमाडौँ ल्याएर पनि तालिम दिएर सिकाएर पठाएर रहेछ क्या, दक्ष बनाउने तर श्रम उनीहरूलाई गर्न लाउने। यसले गर्दा के हुँदो रहेछ भनेदेखि कुनै ठाउँमा अलिकति पानीले पहिरोले गर्दा केही गिर्यो भने, माटो अलिकति उक्कियो भने अनि हतपत यो त हामीले बनाएको भने गाउँको मान्छेले कुटो कुदाल लिएर कुदेर आउने के बनाइहाल्ने। तर सरकारले डाइरेक्ट बनायो भने त ए सरकारले गर्ला भन्ने भएन क्या। त्यहाँ चाहिँ अपनत्व भनेपछि जसको लागि विकास गरेको हो उसले अपनत्व गरेर उसको पनि त्यसमा सहभागिता भयो भने त्यो दिगो हुन्छ भन्ने सिद्धान्त छ क्या। दिगोको एउटा मूल सिद्धान्त चाहिँ सामाजिक रूपमा त्यसलाई एक्सेप्ट गर्नु पर्यो र समाजले त्यसलाई अपनत्व ग्रहण गर्नु पर्यो त्यो विकासलाई। अब भ्यू टावर हेर्नुहोस् त, अरबको समाजले त्यहाँ अनुसरण नै गरेको छैन होइन, अरबौँको छ नि त।
छ नि,
अनि तर त्यो भ्यू टावर तर हाम्रो तपाईँले हेर्नुभयो भने
आम्दानी त भएन त्यो एउटा अब।
छैन। तर तपाईँले हेर्नुभयो भने दुईवटा इक्जाम्पल तपाईँ सानो सानो दिन्छु क्या, सानो सानो काम पनि सानो काम नजिकको काम गर्नुहोस् भन्ने हुन्छ क्या। जस्तै एकजना बेलुका नगरपालिकाको मेयर हुनुहुन्थ्यो पहिले, उहाँ अहिले सांसदमा उठ्नु भएको छ उदयपुर 1बाट होइन। उहाँले पहिले के गर्नु भने चुनाव प्रचार गर्दै जाँदाखेरि मान्छे दुईजना मान्छे भेट्नुभयो। एउटा मान्छे कस्तो भेट्नुभयो भने त्यो डुँडको हुन्छ नि मौरी, त्यो डुँडकोलाई आधुनिक बनाउन सिकेको मान्छे तर गाउँमा त्यत्तिकै बेरोजगार भएर बसिरहेको। ल म चुनाव जितेँ भने तपाईँलाई म ल्याएर जागिर दिएर यो काम गर्न गाउँ गाउँमा गर्न लाउँछु भन्नु। उहाँ चुनाव जितेर आउनुभयो, उहाँलाई बोलाउनु भयो, अनि केही मासिक तलब दिएर उहाँ चाहिने तलब दिएर उहाँले तपाईँ गाउँमा घुम्नुहोस्, जसको जसको डुँड छ त्यसको आधुनिक बनाइदिनुहोस् जानुहोस् भनेर।
यस्तो त अरू पनि सिप भएको कति मान्छे होला है।
त्यही छ भन्नु भने त्यो होइन। त्यो अर्को एउटा कुरा, एकजना आर्मीबाट रिटायर भएर जानुभएको रहेछ नेपालगञ्जमा कति वर्ष 20 वर्ष काम गरेर आर्मीको, तर उहाँ साँपले टोकेको उपचार गर्ने ठाउँ बस्नुभएको रहेछ क्या।
ए
उहाँले त्यो उपचार गर्ने सिप सिकिसक्नु भएको रहेछ त्यति वर्ष बसेर त। अनि गाउँमा त्यतिकै अब रिटायर भएर पेन्सन खाएर बसिरहनु भएको, उहाँसँग भेट भएछ। अनि उहाँले के गर्नु भने ल म चुनाव जित्यो भने तपाईँलाई म एउटा साँपले टोक्ने उपचार गर्ने केन्द्र खोल्छु, तपाईँ त्यहाँ बस्नुहुन्छ, म बस्छु गर्छु भन्नु उहाँले खोलिदिनु भयो, बस्नुभयो। पहिले पहिले 53वटा 54वटा वर्ष वर्ष साँपले टोकेको मान्छेहरूको त्यो घटनाहरू हुन्थ्यो क्या।
हजुर
अनि त्यो उपचार गर्नलाई कहाँ लानुपर्ने, मान्छे मर्ने हुन्थ्यो नि। तर उहाँ भइसक्यो तुरुन्तै उपचार हुने भयो, मान्छे नै मरेन क्या त्यो वर्षभरि तथ्याङ्क निकाल्दाखेरि।
हो नि,
भनेपछि यो सानो काम मान्छेले हेर्दैन। तर हर्क साम्पाङजीको पनि त तपाईँले हामी गयौँ श्रम संस्कृतिको आधारमा जुन बनाएको हर्कजीले बनाएको पार्कहरू जुन छ, ज्येष्ठ नागरिक पार्कदेखि लिएर त्यहाँ महिलाहरूले मात्रै दिदीबहिनीले मात्रै बनाएको पार्क पनि हेऱ्यौँ होइन। अब त्यो सबै पार्कहरू हेर्दा के देखियो त भन्दाखेरि सबैको अपनत्व छ नि त्यो मान्छेको, सामाजिक व्यक्तिहरू संलग्न भएर त्यसको दिगो विकासको लागि उनीहरू खटिरहेछन्।
छ नि।
हेर्नुहोस्, अब यस्तो खालको विकास त नेपालमा त गर्नु आवश्यक थियो हो। त्यसको भिजन बुझेरै कमलजी पनि लाग्नु भएको रहेछ उहाँ पनि होइन। उहाँले के गर्नुभयो तपाईँले हेर्नुभयो भने तपाईँकोसँग गरेको अन्तर्वार्ता मैले हेरेँ,
फेरि दिगो विकासको कुरा गर्दाखेरि अच्छा हर्क साम्पाङसँग पनि इन्टरभ्यू लिँदाखेरि उहाँले पनि के भन्नुभयो भने जब तपाईँ पसिना बगाउनुहुन्छ तपाईँलाई देशप्रतिको अपनत्व बढेर जान्छ भन्नुभयो क्या। हुन पनि हो, किनभने जो मान्छेहरूले त्यहाँ पार्क बनाउनको लागि पसिना बगाए होला ती मान्छेहरू पार्कमा गएर ती वृक्षारोपण गरिएका फलफुलका बिरुवा त चोरेनन् होला नि पक्कै पनि, तिनीहरूलाई माया त लाग्छ नि त होइन।
उनीहरूले हेर्छ अझ अझ राम्रो के गरी ठुलो हुन्छ।
तिनीहरूले त्यहाँबाट चोर्ने, बिगार्ने, तोड्ने, फोड्ने काम त गर्दैनन्। जसले त्यहाँ पसिना बगाए उनीहरूले त गर्दैनन्, तर रगत बगाउन चाहनेहरूले मात्रै गर्ने हो नि त।
हो,
जस्तो यो सार्कको बेलामा यो अरनिको हाइवेमा चाहिँ के थियो भने फुल बिरुवाहरू रोपिएको थिएन, अनि यो यता के अरे सी आएको बेलामा तिनकुनेमा एउटा ठुलो पार्क जस्तो बनाइयो, अनि पछि त्यो गमलै मान्छेले चोरेर लग्यो क्या।
सबै चोरेर लगे।
किनभने त्यहाँ यदि त्यो जनताको त्यहाँ श्रमदान हुन्थ्यो भने जनताले त्यो चोरेर त लाँदैन थियो। त्यो त अब उनीहरूले ल्याएका के अरे सरकारी पैसामा भएको जति सक्छ लुट भने जस्तो लुट्ने मात्रै भयो कि।
तपाईँलाई एउटा घटना सुनाइदिन्छु क्या, सुन्नु न। एउटा के भन्दा नि गाउँ हाम्रो तराईतिर पनि हुन्छ क्या, सरकारले बनाइदिएको चापाकल हुन्छ नि, त्यसको वासर बिग्रियो भने पनि त्यो सरकारले ल्याउँछ भने त्यति छोडिदिने, बरु अर्को कल काट्ने, तर त्यसको वासर परिवर्तन नगर्ने त्यो मानसिकता छ क्या।
त्यो त त्यति पर जानै पर्दैन। वीर हस्पिटल जानुहोस् न, तपाईँ क्लियरली देख्नुहुन्छ। ऊ यहाँ परोपकार प्रसुति गृहमा जानुहोस्, सरकारले दिएको अनुदानमा कस्तो छ लापरवाही देखिन्छ होइन। ओके, मैले कमलजीलाई बोल्ने मौका दिएँ होइन। कमलजी, हर्कवाद भनेको चाहिँ के रहेछ? तपाईँले जुन खालको एक्सप्लेनेसन अस्ति दिनुभएको थियो धेरैजनाले अनलाइनमा मन पराउनु भएको छ होइन। हर्कजीले भन्दा पनि सरल ढङ्गले तपाईँले व्याख्या गरिदिनु भयो भन्नुभएको थियो होइन। तपाईँको बुझाइमा चाहिँ हर्कवाद के हो? डाक्टर साहबले भनेको कुरा कस्तो लाग्यो तपाईँलाई?
डाक्टर साहबले धेरै कुरा त प्रश्न पारिसक्नु भएको छ। खास त हर्कवाद भनेको के हो भन्ने कुरामा सरल हिसाबमा बुझ्दा चाहिँ उहाँले जुन हिसाबले भन्नुभएको छ संस्कृति, प्रकृति र प्रविधिलाई सँगसँगै लाने भन्ने हिसाबले नेपाली समाजमा संस्कृतिलाई पनि हामीले संरक्षण गर्नुपर्छ। विभिन्न भाषाभाषी बोल्ने व्यक्तित्वहरू हुनुहुन्छ, विभिन्न पहिरनहरू, परिकारहरू, उहाँहरूको भाषा, संस्कृति, धर्मलाई संरक्षण गरियो भने मात्रै त्यसले पर्यटनलाई पनि प्रवर्धन गर्छ र समाजलाई पनि एक किसिमले कलात्मक बनाउँछ। प्रकृति त उहाँले अध्यक्षले पनि भन्नुभयो र उहाँले विजय सरले पनि भन्नुभयो, जुन हिसाबले प्रकृति मासेर चाहिँ हामीले विकास गर्न हुन्न है, पहिला चाहिँ प्रकृतिलाई संरक्षण गर्नुपर्छ। प्रकृतिलाई संरक्षण गर्दै विकास गर्ने हो, जङ्गल मासेर पहाड फोरेर मात्रै विकास गर्ने होइन भन्ने कुरा जुन अध्यक्षजीले पनि भन्नुभएको छ र विजय सरले पनि भन्नुभएको छ।
खास हर्कवाद भनेको अर्को त्यो पनि हो। प्रविधि भनेको अहिलेको अत्याधुनिक युगमा छौँ हामी, आधुनिक युगमा छौँ। प्रविधिले कुनै विकासलाई सहज बनाउँछ भने त्यसलाई पनि अपनाउँदै अझै त्यो विकासलाई अझै द्रुत गतिमा अगाडि बढाउन, अझै छिटो बनाउन प्रविधिको प्रयोग गर्ने हो। यहाँ हर्क साम्पाङलाई कतिपयले ढुङ्गे मेयर पनि भन्छन्।
कहाँ आरोपै लगायो नि।
अब म मेयरले पक्कै पनि मोबाइल बनाउन पर्छ नेपाली युवाले भन्नुहुन्छ, ढुङ्गाबाट त मोबाइल बन्दैन होला, अलिकति नबुझेर पनि होला जनताले पनि, या बुझ्न नखोजेकाहरूले त्यो किसिमले प्रचार गरेका पनि होलान्। अब उहाँले ब्रिकेस त बोक्नु भएको छैन, कुनै बिचौलियाको ढुङ्गै बोक्नु भएको छ।
होइन, त्यो मोबाइल बनाउन पनि श्रम त गर्नु पर्यो, तर त्यो बौद्धिक श्रम त गर्नु पर्यो होइन।
हो, बौद्धिक श्रम
इनोभेसनमा पनि श्रम त लाग्छ नि त होइन डाक्टर साहब, त्यो
लाग्छ।
त्यही त म
श्रम पनि त बौद्धिक हुन्छ नि।
श्रम भनेको दुई किसिमको हुन्छ नेपालमा। मेन त कस्तो भन्दा श्रम जो लेबर मजदुर जो खेती किसानी गर्ने छन् नि, त्यो श्रमलाई हेर्ने दृष्टिकोण चाहिँ अलि समाजको नकारात्मक भयो, त्यो चाहिँ पहिला सकारात्मक बनाम। किन नेपालमा त कृषिमा आत्मनिर्भर बनाउन सक्दै गर्दा पनि 60% जनता त लाभान्वित हुन्छन्। श्रमिकमाथि हेर्ने दृष्टिकोण, भरियामाथि हेर्ने दृष्टिकोण, अटो ड्राइभरमाथि हेर्ने दृष्टिकोण, टेम्पू चालकहरूमाथि हेर्ने दृष्टिकोण, त्यसलाई भयो भने कम्तीमा सुधार गरौँ भन्ने नै कुरा हो उहाँको कुरा। श्रम त सबै श्रम हो, तपाईँले यो अहिले गरिरहनु भएको छ यो पनि श्रम हो, हामीले पत्रकारिता गर्दा पनि श्रम हो।
हो।
अब श्रमकै मैले त 200 पार्टहरू होइन, 200 प्रकारका श्रमहरू भनेर मैले फेसबुकमा तपाईँलाई हालेको हेरिहाल्नु, किन मान्छेहरूलाई त्यो श्रमको विराट स्वरूप देखाइदिनु पऱ्यो भनेर त्यो मैले चाहिँ खोजेर हाल्न लगाएको होइन एउटा।
जस्तो जस्तो तपाईँले अब मान्छेले चाहिँ त्यसलाई जेनरलाइज गरेर होइन, अनि त्यो स्टेरियोटाइप गर्न मात्रै खोजिरहेछन्, ढुङ्गा बोक्ने ढुङ्गे मेयर ढुङ्गा बोकेर देश बन्छ भन्ने स्टेरियोटाइपिङ गरिरहेछन् होइन।
त्यही त हो, त्यसलाई चिर्नलाई
जस्तो अस्ति कमलजीले होइन एउटा कस्तो इन्ट्रेस्टिङ कुरा भन्नुभयो क्या, मैले उहाँलाई प्रश्न के गरेको थिएँ भने बेल्चा हानेर देश बन्छ त एआईको जमानामा भने, उहाँले के भन्नुभयो भने एआईले तपाईँलाई कम्प्युटरमा धान त रोपिदेला, तर त्यो धान तपाईँले खान मिल्छ त थालमा राखेर भन्नुभयो क्या होइन। त्यो चाहिँ बडो मन छोयो क्या। डाक्टर साहबलाई कस्तो लाग्यो त्यो?
हो नि, होइन त्यो गजबको कुरा हो। किनभने तपाईँले हेर्नुभयो भने हर्क साम्पाङले पनि त्यो प्रविधिको प्रयोग गर्दाखेरि हाम्रो रैथाने प्रविधिहरूको कुरा पनि गर्नुभएको छ क्या। जस्तै दुईवटा ढुङ्गा बनाएर जाँतो बनाइयो हामीहरूले, त्यो जाँतो बनाउनु पनि एउटा विज्ञान हो नि त होइन। तपाईँले हेर्नुभयो भने त्यो हाम्रो घट्टे उसबाट पानी घट्ट चलाएर हामीले बिजुली के अरे मेसिन चलाइरहेको हुन्छ नि त गाउँघरमा, अहिले पनि त कति घट्टहरू छ नि त होइन, मिलहरू चलाइरहेको हुन्छ नि त।
मिल
बिजुली पनि त मान्छेले गाउँघरमा पहिलेदेखि पनि निकालिरहेको हुन्छ। तपाईँले चकमकले यस्तो गरेर बत्ती बाल्ने त चलन त छ नि त पहिले पनि होइन, मान्छे गर्ने गरेको चलनहरू। अब यो पुरानो मैले चाहिँ के भने प्रदीप गिरीसँग पनि कुरा गर्दाखेरि प्रदीप दाईलाई मैले के भनेको भने हाम्रो रैथाने सिपहरूलाई अलिकति आधुनिकीकरणमा ढालेर त्यसलाई उनीहरूलाई पनि सर्टिफिकेट दिने, युनिभर्सिटीले त्यसलाई पनि पढाइदिने गरे उनीहरूको इज्जत बढ्थ्यो नि कम्तीमा। रैथाने काम गर्नेहरूलाई त वास्तै गर्दैन यहाँनिर। पश्चिमा शिक्षाले यहाँ हावी भइसक्यो। हाम्रो नेपालका पुर्खाले गरेका, जस्तै हाम्रो के भन्छ वैज्ञानिक भन्छ नि हामीहरू, त्यो बन्दुक बनाएको अहिले तपाईँले गएर म्युजियममा गएर हेर्नु भने बन्दुक छ नि त, गेहेन्द्र शमशेरले बनाएको बन्दुकहरू छ होइन।
हो।
कहाँ त्यो एउटा त लैसक्यो नि उता अमेरिका लैसक्यो, एउटा वीरगन भन्ने त कता अमेरिका कि युकेतिर लगेर ट्राई गरिरहेको थियो।
होइन अलिकति उता पनि हाम्रो छ, त्यो त उता उनीहरूले भने उता छ नि, यता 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 पनि छ क्या त्यो बन्दुकहरूको यहाँनिर नमुनाहरू राखेको छ, यहाँ गरेको त्यो तपाईँले म्युजियममा गएर हेर्नु भने यो छाउनीमा गएर राखेको छ होइन। तर मैले भन्न खोजेको हामीसँग धेरै हाम्रो मानिसहरूले आविष्कारहरू गरेका थिए, ती आविष्कार जस्तै उहाँले भनेको यो सरल ढङ्गले उहाँले जुन भन्नुभयो नि, उहाँले प्रकृति भन्ने बित्तिकै प्रकृति भनेको त पृथ्वी पनि हो होइन, आकाश पनि हो, हावा पानी सबै हो, तर जङ्गल सबै हो होइन। तपाईँले तर अर्को कुरा किन प्रकृति भन्दा तपाईँले उहाँले हर्कजीले के भन्नुहुन्छ भने प्रकृति भन्दा तपाईँ आफ्नो शरीरलाई मान्नुहोस् पहिलो होइन। शरीर प्रकृति हो भने तपाईँको विचार जुन आउँछ, तपाईँको जुन किसिमले जहाँ बस्नुभयो भौगोलिक परिवेश, अब जाडो ठाउँमा बस्ने मान्छेले बक्खुल लगाउँछन्, आज यहाँ चिसो छ हामी ज्याकेट मोटो लगाएको छौँ होइन, गर्मी ठाउँमा बस्ने मान्छेले धोती लगाउनु पर्ने होला होइन, त्यो किन त्यहाँ गर्मीको कारणले गर्दाखेरि हुन्छ भने जुन परिवेशमा जुन भौगोलिक वातावरण हुर्कियो त्यही अनुसार खानपान रीतिरिवाज चाडपर्वहरू हुन्छ नि त, त्यो चाहिँ संस्कृति भयो भने तपाईँको विचार आउँछ त्योबाट, यो गर्नुहुन्छ यो गर्नुहुन्छ संस्कृति भयो। अब त्यस पछाडि प्रविधि भनेको चाहिँ तपाईँले त्यो जीवन सञ्चालन गर्नको लागि विभिन्न किसिमको आवश्यकताहरू परिपूर्ति गर्नको लागि जुन किसिमको प्रविधिहरूको प्रयोग गरियो। जस्तै अब तपाईँले हेर्नु भने पहिले हामीहरू के गर्थ्यौँ भन्नु इक्जाम्पल दिनुभएको छ क्या, त्यो रुखको बोक्रालाई तुरेर अनि खादीको लुगा बनाउँथ्यो नि त पहिले हामी यहाँनिर मेसिन यसो बनाएर हातले बुनेर अहिले पनि बनाइरहेछ नि, के अरे तपाईँले अल्लोको जुन ड्रेस हामी अल्लोको कोट लगाउँछौँ, अल्लोको जुन ठाउँमा अल्लोलाई उ गरेर त्यसलाई प्रविधि रूपमा प्रयोग गरेर त्यसबाट त्यो सिप सिकेर त्यसबाट जुन बुनेर जुन बनाए, अहिले ढाका टोपी तपाईँले हेर्नुभयो भने त्यो बुन्ने मान्छेहरूको तपाईँ हेर्नुहुन्छ नि त, मेसिनले त बुनेको हुँदैन त्यहाँनिर त, तिनीहरूले अहिले पनि हातले बुनेको धेरै गाउँघरमा देख्नुहुन्छ रैथाने। त्यो सिपहरू त्यो चाहिँ हाम्रो प्रविधि भयो हो। प्रविधिलाई बिस्तारै विकास गर्न सक्छ, तर हामी के भने हाम्रो प्रविधि चाहिँ खतम, सतीले सरापेको देश भन्ने, अनि पश्चिमाको प्रविधि चाहिँ एकदम ठिक भनेर हाम्रो पुरानो प्रविधिहरूलाई हामीले फ्याल्न खोज्यौँ, यो गलत हो भनेर उहाँले प्रकृति, संस्कृति र प्रविधिको कुरा गर्नु हो। त्यो प्रविधिको प्रयोग गर्दा चाहिँ फेरि श्रम गर्नुपर्ने हुन्छ है, फेरि त्यहाँनिर चाहिँ आउँछ। जब प्रविधिको कुरा आउँछ ट्याक्कै त्यहाँ श्रमको कुरा आउँछ। त्यो विभिन्न किसिमको प्रविधिहरूको प्रयोग गर्दा त्यसलाई श्रमसँग दाँजेर त्यो श्रम गऱ्यो भने हामीले हाम्रो ठाउँमा, अस्ति उहाँले के भन्नुभएको छ हेर्नु, दुईवटा कुरा एकदम इम्पोर्टेन्ट छ फेरि हेर्नुहोस्, एउटा आर्थिक कुरा, एउटा सही शिक्षाको कुरा। दुईवटामा के छ, उहाँ शिक्षा के भन्नुभएको छ भने हाम्रो शिक्षा घोकन्ते शिक्षाले गर्दा के भयो त भने
बेरोजगारी बढ्यो।
बेरोजगारी बढ्यो। कम्तीमा 3 दिन
ब्रोइलर कुखुरा मात्रै उत्पादन भयो।
3 दिन पढ्ने, 3 दिन काम गर्ने, के अरे पुस्तक पढेर मात्रै हुँदैन, त्यो व्यवहारमा लागू गऱ्यो भने त्यसले बढी सिकाइ हुन्छ भन्ने उहाँको सिद्धान्त हो। त्यसैले व्यवहारमा लागू गर्न हप्तामा 3 दिन चाहिँ हामीले प्र्याक्टिकल गर्नै पर्यो, सिप सिक्नै पर्यो भन्ने कुरा एउटा उहाँको एकदम गहकिलो कुरा छ। त्यो गऱ्यो भने नेपालका सबै मानिसहरू सिपमा एउटा न एउटा सिप लिएर अगाडि बढ्छन्, घोकन्ते हुँदैनन्, एमए पास गरे पनि बेरोजगार भएर बस्नु पर्दैन भन्ने स्थिति एउटा उहाँको भयो। अनि आर्थिकमा पनि उहाँले के भन्छ भने नि त्यो कन्ट्रोल गर्ने क्या अर्थव्यवस्थालाई। जस्तो तपाईँले के छ भनेदेखि जुन कुरा हाम्रो देशमा उत्पादन हुँदैन त्यो मात्रै बाहिरबाट किन्ने क्या। धान यहीँ उत्पादन हुन्छ नि, धान यहाँ उत्पादन गराउने, तरकारी यहाँ उत्पादन गराउने, फलफुल यहाँ उत्पादन गराउने, खसी यहाँ उत्पादन गराउने, तर बाहिरबाट नल्याउने, बरु यहाँबाट बाहिर पठाउने, यहाँ उत्पादनै नहुने।
त्यो सबै
पेट्रोल अहिले छैन, पेट्रोल खाने आउला पछि भनेर उहाँले इक्जाम्पल, पेट्रोल खाने त अहिले आविष्कार भइरहेको छ, निखलिरहेको छ, नहुन्जेल हामीले बाहिरबाट ल्याउनै पऱ्यो बाध्यता, त्यो ल्याउने, जुन कुरा यहाँ छैन त्यो ल्याउने, तर जुन कुरा यहाँ छ त्यसैलाई प्रयोग गर्ने। मैले पनि यो विवेकीकरण अभियान चलाएको थिएँ कि पहिले, त्यसमा के भनेको थियो भने राष्ट्रिय उत्पादनलाई पहिलो प्राथमिकता भनेर हाम्रो केपीजीले पनि त्यो एकपल्ट केपी ओलीले भनेको थियो राष्ट्रिय उत्पादनलाई ग्राह्यता दिउँ भनेर एउटा आवाज उठाएको थियो, तर आफै फेरि राष्ट्रिय उत्पादन प्रयोग गर्दैनन्, फेरि आवाज मात्रै राखेन क्या। हर्क साम्पाङले के गर्छन् भनेदेखि नि आफैले प्रयोग गरेर देखाउँछन् क्या, त्यो लिडर भयो। हर्क साम्पाङ चाहिँ लिडर भए, केपी ओली चाहिँ म्यानेजर भयो क्या, आदेश मात्रै दिने, यस्तो गर्नुपर्छ भनेर गर्ने, आफू चाहिँ नगर्ने। त्यो म्यानेजर चाहिएको छैन क्या देशमा यहाँनिर। केपी ओली, शेरबहादुर देउपा, गगन थापा, इभेन हाम्रो के अरे बालेन्द्र शाह जस्ता सबै म्यानेजर प्रवृत्तिका भए। तर हर्क साम्पाङ चाहिँ लिडर भयो। लिडरले के गर्छ भने यसरी गर्नुपर्छ, पहिले गरेर देखाउने मान्छेलाई, ल यसरी गरौँ है भने सँगसँगै गरेर देखाउने भने पसिना बगाउने जुन कुरा छ नि, हर्क साम्पाङले पसिना रगत बगाउने होइन, पसिना बगाउने भने नि त हो। त्यो पसिना बगाउने कुरामा हर्क साम्पाङले पहिले आफै पसिना बगाएर देखाएका छन्। मेयर जित्ने बित्तिकै भोलिपल्टै पसिना बगाउनु गएको होइन, तपाईँले हेर्नुभयो नि त होइन।
हो त। जस्तो अब कमलजीलाई छ नि यो हर्कवादको विषयमा अरू केही एड गर्नु छ, अनि त्यस पछाडि हामी अरू इन्फर्मल टकमा जाउँ होला। जस्तो अब हर्कजीको बारेमा धेरै कुराहरू हामीले गरिसकेका छौँ होइन, हर्कवादमा अघि तपाईँको एक्सप्लेनेसन कम्प्लिट भयो त, अरू केही जोड्नु छ?
होइन, जस्तो हर्क राजनीतिक हिसाबमा हामी के गर्ने स्थायित्वको लागि भन्ने कुरामा उहाँले शासकीय स्वरूपमा प्रश्न पारिसक्नु भएको छ राष्ट्रपति प्रणालीमा। अब श्रमको विषय, सिपको विषय, शिक्षाको विषय डाक्टर साहबले पनि खुलाइसक्नुभयो त्यो विषय पनि। अब समावेशिता, स्वरोजगारका विषयहरू पनि छ, त्यो नै हो। अब उहाँले जुन हिसाबले काम गरिरहनु भएको छ नि त्यसले नै एक्सप्लेन गरिरहेछ के, त्यसले नै बताइरहेछ। थप भन्नभन्दा पनि उहाँको गतिविधि, बोली, काम गराइले नै धेरै कुरा प्रश्न पारिरहेछ हर्कवाद के हो भन्ने कुरा।
तर डाक्टर साहबले भने जस्तै फरेन पोलिसीको कुरा चाहिँ अलिकति आइरहेको छैन होइन, फरेन पोलिसी कस्तो हुनुपर्ने हो?
मैले उहाँलाई त्यो कुटनीतिक रूप नियोगको मान्छेसँग बसेँ, तर उहाँले त्यो पञ्चशीलको सिद्धान्त कुरा गर्नुभएको छ होइन। मैले उहाँको घोषणापत्रमा हेर्नुभयो भने उहाँले कसैप्रति स्वार्थपूर्ण भावना नराख्ने होइन, आफ्नो देशलाई कसैको गुलाम नबनाउने गरी समदुरीमा रहेर हामी पनि एउटा राष्ट्र हौँ भन्ने कुराको त्यो एउटा राष्ट्र हौँ भन्नेको महत्त्वलाई गौरव गर्दै अर्को देशसँग गर्ने व्यवहारमा त्यो सन्धि सम्झौता केही गर्नु पऱ्यो भने आफ्नो राष्ट्रियतामा आघात नपर्ने गरी, आफ्नो प्राकृतिक स्रोतहरूको दोहन नहुने गरी होइन, त्यो त्यस किसिमको हामी सम्झौता गर्न सक्छौँ।
हो, नभन्नु हो,
जस्तै उहाँले के भन्नुभएको छ भने नि, धेरै ब्याजमा पनि बिआरआई लिनु हुँदैन, ब्याज धेरै भयो भन्ने कुरा छ होइन। अब एमसिसी पनि त्यो सित्तैमा दिएको त हो, तर एमसिसीको भित्र अर्को कुनै राज छ कि, अर्को कुनै षड्यन्त्र छ कि, त्यसलाई परख नगरिकन सित्तैमा दिएको कुरा पनि फेरि हामीले फुर्केर लिनु हुँदैन। सित्तै दिएको लिएको त राम्रै हो, तर त्यसभित्रको षड्यन्त्र केही छ भने लिनु हुँदैन। सीमा सम्बन्धी त उहाँले आफैले लिपुलेक लिम्बुवा धुराको बारेमा त कुरा पहिलेदेखि नै आन्दोलन मेयर हुनुभन्दा अगाडिदेखि कुरा गरेको रहेछ, आन्दोलन गरेको रहेछ। त्यो अहिले भिडियो भाइरल भइरहेछ, त्यतिखेर पुलिसले पक्रेर थुनेको पनि रहेछ, हेर्नुहोस् त्यतिखेर त होइन। अब यो सबै हेर्दा के देखिन्छ भने नेपालको सीमाको सुरक्षा गर्नुपर्छ, हामी दाजुभाइ भन्दा पनि समान दृष्टिकोण राख्नुपर्छ भन्ने भावना भयो। तर अब यति कुरा भइसकेपछि तर यो कुरालाई अलि विस्तृतीकरण गर्दै नेपालमा बसेका कूटनीतिक नियोगहरूलाई अथवा आफ्ना उम्मेदवारहरूलाई त्यसको बारेमा बहस गर्नलाई दिनुपर्छ भन्ने कुरा छ। मैले हिजो भर्खर एउटा तपाईँलाई आज पनि भन्छु, अहिले दार्चुलातिर छन् के अरे हाम्रा बालेन्द्रजी, सुन्ने, बालेन्द्रजी दार्चुलातिर हुनुहुन्छ।
अनि
बालेन्द्रले कम्तीमा दार्चुला बाइकमा हिँडेको देखेँ मैले। त्यो बाइकमा चढेर ताजा तपाईँलाई एउटा कुरा बताइदिन्छु, एकजना हाम्रो आर्मीको ठुलै पदमा भएको मान्छेलाई राजा ज्ञानेन्द्रको पालोमा कालापानीको बारेमा के अरे अनुसन्धान गरेर ल्याउनु भनेर भनेको रहेछ। उहाँले कहिले हिँडेर, कहिले बाइकमा गएर, कहिले ट्र्याक्टरमा चढेर गएर त्यो एरिया घुमेर एउटा रिपोर्ट बनाएर राजालाई दिनुभएको छ। त्यो रातो बाकसमा राखेको छ भन्थे, रातो बाकसै हरायो हेर्नु है। उहाँले मलाई सुनाउनु भयो तर त्यो उहाँले लेख्नु पनि भएको छ आर्टिकलमा यो कुरा। अनि त्यसो भए मैले उहाँको नाउँ अहिले यहाँ किन भनिनँ भनेदेखि फेरि मान्छेहरूले दागा धर्छन् भनेर मैले भन्नु, तर उहाँले मलाई सुनाउनु भएको छ कम्तीमा बालेन्द्र शाह त्यहाँ गएको छन् भनेदेखि कालापानीको बारेमा, कालापानीमा भएको नेपालतिर, कालापानीको नेपालतिर बसेको भारतीय सेनाको बारेमा उहाँले के बोल्नुहुन्छ त? दार्चुलाकै भूमिमा बसेर बोल्नु पर्यो। त्यो बोल्नु भएन भने जुन आरोप लगाइरहेछ मान्छेहरूले त्यो प्रमाणित हुन सक्छ है बालेन्द्रजी,
ए दार्चुलाबाट कालापानीको विषयमा बोलेन भने
बोलेन भने।
यहाँ मैले तपाईँलाई सोध्न खोजेको कि केही मानिसहरू गुवास हुन् कि गवार हुन् कि होइन, नबुझ्या हुन् कि सिधै दिउँसै रात पार्न खोज्या हुन् कि कन्टिन्युस केपी ओलीमाथि प्रहार गरिरहेछन्। म केपी ओलीको छोरो पनि होइन, केपी ओली मलाई मन पनि पर्दैन, I don't care होइन, म उहाँको फ्यान पनि होइन क्या। तर यिनले अर्जुन पराजुलीले के लेखेका छन् भने सरकार तिम्रो, शासन तिम्रो, पुलिस तिम्रो, प्रशासन तिम्रो, बन्दुक तिम्रो, गोली तिम्रो, हाम्रा छोराछोरीलाई आतङ्ककारी भन्ने बोली तिम्रो, अनि महोदय गोली ठोक्ने आदेश चाहिँ कसको, ठोकेको जिम्मा लिइदिनु पर्ने चाहिँ कसले? अनि त्यसो भए सरकार पनि मादुरोकै थियो, शासन पनि उसकै थियो, पुलिस पनि उसकै थियो, बन्दुक पनि उसकै थियो, सेना पनि उसकै थियो, सबका बिचमा अमेरिकाले उठाएर कसरी लग्यो? यिनीहरूलाई यति पनि मथिङ्गल छैन भने क्या। सरकार, प्रशासन, प्रहरी, के भन्छ सेना आफ्नो हुँदैमा चाहिँ गोली ठोक्ने आदेश प्रधानमन्त्रीले दिन्छ? काहीँ लिखित प्रमाण छ भने देऊ।
यो कविताको शैलीमा गएर कवितामा कवितामा लेख्न मिल्छ क्या, कवितामा त हिउँभन्दा चिसो भन्ने लेख्न मिल्छ।
कविता लेख्या यिनले, तर यिनले कविताभन्दा पनि बसी नकारात्मक फैलाइरहेछन् क्या। म कस्तो गुवासको चाहिँ फलो रहेछु कि म यिनलाई आदर्श पुरुष मान्थेँ क्या, यिनलाई ओहो क्रान्तिकारी मान्थेँ क्या। तर यिनले चाहिँ अलिकति पनि त्यो विदेशीको प्रभावको बारेमा बुझ्न नसके देख्दाखेरि, अथवा कुनै एउटा प्रधानमन्त्रीले त्यसको नैतिक जिम्मेवारी लिनुपर्छ भने त्यो मदुरोले चाहिँ बोकेर लग्यो त अमेरिकाले, अब कसले लग्यो भन्ने त? सरकार उसकै थियो, प्रशासन उसकै थियो, आर्मी उसकै थियो, पुलिस उसकै थियो होइन। चिलले त्यो चल्ला टिपेर लग्यो जस्तो लग्यो त। त्यो सबै आफ्नो हातमा हुँदा पनि त्यो सत्ता शासन त आफ्नो हातमा हुँदो रहेछ नि त।
त्यही भएर त उनले त्यहाँनिर कसरी नेपाल के अरे सिक्किम भारतको भएको त्यो कथा सुनाइरहेको थियो नि त। आफू राजीनामा दिनुभन्दा अगाडि, राजीनामा दिनुभन्दा केही मिनट अगाडि बालुवाटारभित्रै बाहिर जलिरहेको थियो, तर उनी के अरे सुरक्षा प्रमुखहरूलाई तपाईँलाई थाहा छ कसरी
होइन, यो देशमा बौद्धिक भनेका व्यक्तिहरू कतै न कतै इन्फ्लुएन्स्ड हुँदो रहेछन् क्या, कतै न कतै बायस्ड हुँदो रहेछन् भन्ने कुरा चाहिँ क्लियर भयो क्या। उनी प्रत्येक दिन लेखिरहेका छन् होइन, केपी ओली मरेर चाहिँ यिनलाई बडो शान्त आउँछ, किनभने सायद यिनलाई पनि त्यो जग्गा के को आरोप लागेको थियो नि त, त्यही भएर केपी ओलीप्रतिको पूर्वाग्रह होला। पूर्वाग्रह आफ्नो ठाउँमा, तर तिमी बौद्धिक व्यक्ति हो भने तिमीले मनले चाहिँ देखेको कुरा बोलिदिनुपर्छ जस्तो लाग्छ कि।
होइन, तर यसो हो, केपी ओलीहरूले पनि हामीलाई यस्तो गरे भनेर भन्नु पऱ्यो नि त विदेशीले।
सक्नु पऱ्यो नि त। अब जसले गोली हानेको छ उसको बारेमा बोल्यो भने अर्को मदन भण्डारी बनाइदेला नि, अनि
अनि त्यही त, अनि बन्ने भयो भने बन्नु पऱ्यो, भन्नु पऱ्यो नि त।
त्यही त भन्नु पऱ्यो। अब भन्दैन के गर्ने त? अब उस त्यो बारेमा करतुत उनीहरूलाई पनि थाहा होला।
हामी तपाईँसँगै मदन भण्डारीको चाइनामा गफ गरेको डायरी खोइ भनेर मागिरहेको छ त, दिनुहोस् न विद्यादेवी भण्डारीजी भन्दैछ, खोइ त हामी बोल्ने हिम्मत गरिरहेको त छैन र। बोल्ने भन्ने बोल्ने कुरामा डराएर हुन्छ। एक थान प्रधानमन्त्री पदलाई जोगाउनको लागि फेरि धोइ पखाइ गएर फेरि प्रधानमन्त्री हुन्छु भन्नको लागि विदेशी हस्तक्षेपको बारेमा कडा रूपमा किन बोल्न सकेको?
अब विदेशी हस्तक्षेपले को मार्फत गराउँछ ऊ देख्नु भएन, चाइनामा समेत चिनिया तपाईँको जेनरललाई चाहिँ ऊ गर्नु पर्यो, कारवाही गर्नु पर्यो। हाम्रो यहाँ सेनाको जेनरललाई कारवाही गर्नु सक्छ? एसएसबी कसले ल्यायो? सक्छ सरकारले?
प्रचण्ड त्यत्रो रापतापबाट आएको प्रचण्ड भागेर उहाँ सुन्दरी जल लुक्न जानु पर्यो वाइसिएलको क्याम्पमा, सिधै उडाइदिन्छ।
के हुन्छ के त्यति मात्रै होइन, तपाईँले भर्खर 3 हप्ता अगाडिको बाबुराम भट्टराईको इन्टरभ्यू सुन्नुहोस् फायर साइडमा, तपाईँ त तरङ्ग तर्सिनुहुन्छ, हेर्नु भएको छैन त्यसो तपाईँले।
छैन मैले
बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि तपाईँले प्रधानमन्त्री तपाईँ राजीनामा दिनुहोस् भनेर उहाँलाई कतिपल्ट भन्यो, राष्ट्रपतिले बोलाएर आर्मीको चिफलाई उसलाई राजीनामा गर्न लगाउनुहोस्, तपाईँले हस्तक्षेप गर्नुहोस्, उसको हातबाट चुनाव गराउनु हुँदैन भनेर भन्न लगाएपछि अनि त्यो कुरा सूचना प्रधानमन्त्रीले बाबुराम भट्टराईले पाएपछि बाबुराम भट्टराईले आर्मीको चिफलाई बोलाएर सिंहदरबारमा बोलाएर तपाईँलाई यस्तो भयो राष्ट्रपतिले भनेको भने सूचना आयो के हो भन्दा हो भन्नुभएको हो, तर मैले निर्वाचित प्रधानमन्त्रीलाई हामी यसो गर्न सक्दैनौँ भनेर जवाफ दिएर म आएको हो भनेर भनिदिएर हेर्नुहोस् है त। अनि त्यति भन्दा पनि उहाँ फेरि हेर्नुहोस्, फेरि बाबुराम भट्टराई डराउँछन्। 5-6तिरबाट मलाई प्रेसर थियो, हाम्रै पार्टीबाट प्रेसर थियो, अरू पार्टीबाट प्रेसर थियो, सबै प्रेसर म थेक्दै थेक्दै गइरहेको थिएँ। तर मलाई एउटा यस्तो प्रेसर आयो जुन प्रेसरले बाध्य भएर मैले राजीनामा दिनु पऱ्यो। अनि खिलराज रेग्मीको नाउँ ल्याएर गरेँ मैले। त्यतिखेर उसले भने हेर्नु कस्तो राम्रो कुरा छ, उसले के भने खिलराजजी भने म त त्यो थाहा छ तपाईँले पद्मरत्न तुलाधरनेर पनि गयो अरे उनी, पद्मरत्न तुलाधरले तपाईँ प्रधानमन्त्री बनिदिनुहोस् भनेर पनि गयो अरे, म छोड्छु तपाईँ बन्नुहोस्, तपाईँले चुनाव गराउनु भनेर। पद्मरत्न तुलाधरले यस्तो गर्ला म जान्न भनेर हेर्नु त्यो कस्तो छ, पद्मरत्न तुलाधरलाई आएको अफर पनि छोडाएर त हेर्नुहोस्। अब हेर्नुहोस् त्यस पछाडि उनी सुन्नु न त, त्यस देवनराज पाण्डेनेर जानुभयो अरे, देवनराज पाण्डेले कहाँ यस्तो लफडामा लाग्नु यो हुँदैन भन्नुभयो अरे होइन।
डिजाइन कतिसम्मको
अनि त्यही पनि अब होइन त्यति त मान्दैन ल तपाईँले भन्नुहुन्छ भने ट्राई गर्नुहोस् न त भनेको अरे। देवनराज ल देवनराजले माने, उसलाई हुँदैन देवनराजलाई भनिदियो अरे। अब त्यहाँ जुन शक्तिले गर्ने हो उसलाई चाहिँ हुँदैन भनिदियो अरे। लास्टमा अनि लिएर आयो अरे त्यो एकजना मान्छेले खिलराज रेग्मीको नाउँ लिएर आयो अरे। अनि त्यसकोमा मैले मानेर मैले छोड्नु पऱ्यो, खिलराजजीलाई भनेर कुरा गरेर छोड्नु पऱ्यो। अनि त्यो तपाईँलाई लास्टमा लिएर आउने खिलराजको नाउँ ल्याउने मान्छे को हो भन्नुहोस् न भनेर फायर साइडले सोधेको छ, त्यो चाहिँ म भन्न सक्दिनँ नाउँ भन्ने भन्छ। अहिले त्यो पनि अहिले पनि भन्दै थिएँ, यति सबै कुरा खोले त्यो लास्टमा खिलराजको नाउँ ल्याइदिने तिमीलाई को हो त लु भन भनेर नाउँ उसले भन्न सकेको छैन। अनि त्यस्ता नेतालाई हामीले अब त्यही नेतालाई अहिले फेरि प्रधानमन्त्री बनाउन खोजिँदैछ हेर्नुहोस्।
होइन किन ल्याइयो त? अनि त्यो खिलराज रेग्मीले होइन त्यति बेलाको संविधान सभालाई चाहिँ तपाईँको असंवैधानिक भनेर विघटन गरेको।
त्यो त परिवेश कानुनको का
अनि होइन जस्ट सुन्नु, जसले ठ्याक्कै अहिले सुशीला कार्कीको र उनको उस्तै उस्तै हो क्या। सुशीला कार्कीले चाहिँ यो संसद विघटन गराएको होइन, अदालतमा बसेर गराएको होइन, तर उनी प्राइम मिनिस्टरको कुर्सीमा बसेर त गराएको हो नि होइन। त्यति बेला चाहिँ त्यो संविधान सभा विघटन गराउने मुख्य न्यायाधीश त्यति बेलाको के अरे प्रधान न्यायाधीश उनी थिए नि त। तर ठिकै छ, अब यो डिजाइनको बारेमा हामी कुरा नगरौँ।
होइन अब त्यो त्यसो होइन अब बाबुराम भट्ट सुन्नु, बाबुराम भट्टराईले त नाउँ भन्न सक्दैनन् सबै कथा सुनाएर।
तर सिआइएले अहिले तपाईँले होइन सुन्नु न, म भनिदिन्छु नि त, मारे नि मारौँ न। म अहिले देखिरहेको छु त वर्ल्डको तपाईँको पोलिटिक्समा सिआइए प्ले थ्रु त्यो देशको आर्मी। मादुरोलाई देख्यौ नि त, त्यो देशको आर्मी चुप लाएर बस्यो भए त के हुन्थ्यो? के अरे चुप लाएर नबसेको भए लान सक्थ्यो त। अहिले चाइनामा पनि त्यो आर्मीकै चिफलाई चाहिँ किन कारवाही गर्यो? They play through the army भन्ने कुरा त थाहा भइसक्यो। हामी कहाँ यस्ता कति भएको छन्, अनि यही कुरा बोल्न सक्दैन हाम्रा राजनीतिज्ञहरू। अनि यो बोल्यो भने धेरै मारिएका छन् होइन, म पनि मारिन सक्युला होइन, तर I don't care.
होइन त्यो त किन कारवाही भयो सुन्नु, सुधीर सुधीर शर्माले त्यो त्यहाँको आर्मीको त्यो चिफलाई चाहिँ किन कारवाही भयो भनेर सुधीर शर्माले एउटा भिडियो नै बनाएछन्।
हेरेँ मैले हिजो।
त्यसो भनेपछि मैले के देख्छु भनेदेखि हो यस्तो सत्य बोल्ने मान्छेहरू हुन्छन्। सुधीर शर्मालाई धेरै धेरै धन्यवाद, इन्फर्मेसन दिनुभयो। अब तर बाबुराम भट्टराईले फेरि पनि केही कुरा लुकाइरहेछन् भनेपछि धमिलो पानीमा माछा मार्ने प्रवृत्ति बाबुराम भट्टराईको कायमै रहेको छ।
होइन, सेना र न्यायालयले राजनीति गरेर बिग्रिएको छ क्या हाम्रो देशमा।
कुन दिन
यो कुरा चाहिँ राजनीतिज्ञहरूले बोल्न सक्दैनन्।
होइन, तर यसो छ तपाईँले
न्यायालयको मान्छेलाई राजनीति गर्न मन लाग्छ, उसलाई प्राइम मिनिस्टर बन्न मन लाग्छ, अनि उसले त्यही संसद विघटन गराउँछ, उसले संविधान सभा विघटन गराउँछ, अनि ऊ गएर प्रधान न्यायाधीश प्रधानमन्त्री बन्छ।
तर त्यो होइन नि सर, तपाईँले के बुझ्नु पऱ्यो भनेदेखि हाम्रा नेताहरू कमजोरी भएर हो नि, नेताहरूको चाहिँ घुस खाने, विदेशको दलाल भइदिने, अनि त्यो त्यसो भएपछि यता पनि मल्खु उता पनि जता पैसा दिएको त्यो मल्खु हुने, एउटा स्ट्यान्ड नहुने, हर्क साम्पाङ स्ट्यान्ड भएको मान्छे चाहियो भने त्यही भएर त भन्दैछु त, कुनै स्ट्यान्ड छैन। अनि के गर्छन् त भन्दाखेरि अनि अब त्यो बाध्य भएर उनीहरूले पनि के गर्छन्, अर्को अर्को ट्रान्स खोज्छन्।
नेताहरूले खाएको भन्दा बेसी त सेनाले त्यहाँ फास्ट ट्र्याकमा खाइरहेछ, अहिलेसम्म बन्दैन। फास्ट ट्र्याकको बारेमा कुरै नगर्नु है भनिरहेको छ क्या। र ठिकै छ, पोलिटिकल कुरा असाइड होइन। कमलजी, अब डाक्टर साहबलाई केही सोध्न मन लागेको छ? तपाईँ यहाँसम्म आउनु भएको छ होइन, केही तपाईँले सोध्नु मन होला अथवा चुनावी क्याम्पेन कसरी गर्ने अलिकति त्यो इन्फर्मल टाइपको कुराकानी पनि गरौँ न।
हो, तपाईँको एक्सपिरियन्सले चाहिँ कि हामीलाई नलेज पनि हुन्छ, त्यो थोरै यस्तो यस्तरी जाँदा चाहिँ प्रस्तुति हुँदा चाहिँ अझै राम्रो हुन्छ, चुनावी क्याम्पेन पब्लिकले पनि बुझ्छन् अनि हर्कवादलाई ठ्याक्कै यसरी चाहिँ जनतामा बुझाउन सकिन्छ भन्ने तपाईँको जुन एक्सपिरियन्स छ नि त्यो थोरै भनिदिनुहोस्।
सबभन्दा त्यही त एउटा कुरा के छ भने हर्कवाद बुझेर मात्रै तपाईँको एरियाको मान्छेले भोट दिन्छ भन्ने छैन है। हर्कवाद बुझ्ने मान्छेहरूलाई अब कति वाद बुझिसक्यो केही भएन भन्छन्। हर्कजीले पनि मार्क्सवाद, लेनिनवाद सबै यो माओवाद सब अब आउटडेटेड भइसक्यो, यो ल्याएर बेकार हामी बाहिरको ल्याएर प्रयोग गर्न खोज्यौँ अनि त्यो सफल भएन भन्ने हुन्छ उहाँले पनि होइन। तर त्यसैले हर्कवाद प्रयोग गरौँ भन्दैछौँ। तर अब तपाईँको मतदातालाई के गर्नु पर्यो, यहाँ मान्छे के छन् भिड देखेर भोट हाल्छन्, कसले जित्दैछ भने हाउगुजी हुन्छ, त्यसअनुसार 10% भोट जान्छ क्या। सबभन्दा पहिले चुनाव जित्न के गर्नु पर्यो भनेदेखि आफ्नो क्षेत्रको मतदाताहरूको जतिवटा बुथ छ त्यो कम्तीमा एउटा बुथमा 5 जना मान्छे एक महिना अगाडिदेखि खट्ने मान्छे चाहियो, एउटा बुथमा 5 जना। त्यो चाहिँ मतदाता नामावली लिएर सबभन्दा पहिले मतदाता नामावली आफ्नो क्षेत्रको निर्वाचन आयोगबाट लिने अनि प्रत्येक बुथको भिन्दा भिन्दै टुक्रा टुक्रा बनाएर 3 प्रति त्यसको बनाउने। एउटा के हुन्छ भने त्यो बुथभित्र बस्नेलाई 2 जना एजेन्टलाई दिनुपर्ने हुन्छ, एउटा चाहिँ बाहिर हेरिदिन दिनुपर्ने हुन्छ, एउटा चाहिँ के हुन्छ त्यो तपाईँले फिल्डमा लिएर त्यो घर घर जाँदाखेरि तपाईँको कसको नाम छ के छ कि स्लिप काटेर पहिले घरमै उनीहरू तपाईँ यसरी आउनुहोस् भोट हाल्न भनेर त्यो भोट नाउँ छ तर उनीहरूलाई भोट हाल्ने तरिका थाहा छैन भनेदेखि तपाईँले भोट यहाँनिर छ यो छाप हाम्रो भनेर देखाउन पनि, किन अलिक तल तल छ नि त छाप पनि, त्यो छाप यहाँनिर छ है भनेर देखाउन पनि त्यो 5 जनाले कम्तीमा 5 जना, बढीमा 10 जना 20 जनामा झन् राम्रो हुन्छ। कम्तीमा त 5 जना तपाईँले पहिले सुरुमा गएर सर र गाउँमा गएर प्रत्येक बुथको 5 जना तयार गर्नुहोस् र त्यो 5 जना सबैलाई बोलाएर ल्याएर एक दिन वर्कसप गर्नुहोस्। यसरी चाहिँ हामी जानुपर्छ, रणनीति बनाउनुहोस् होइन। अब उहाँहरूले ल्याएको सूचनाका अनुसार अब तपाईँको त सङ्गठन विस्तार छ अहिले त, अनि कोही अब श्रम संस्कृति पार्टीमा आउनेवाला छन् भनेदेखि तपाईँहरू गएर त्यहाँनिर उनीहरूलाई सङ्गठित सदस्य बनाउनुहोस् अथवा सदस्यताको प्रकार कति किसिमको छ त्यसमा सदस्यता दिने काम गर्नु। किन सदस्यता लिइसकेपछि अनि उनीहरूलाई के भन्छ, ए म पनि त्यसको परिवारको सदस्य हुँ भन्ने हुन्छ, अपनत्व हुन्छ।
अपनत्व हुन्छ,
त्यसैले अब त्यो हर्कजी त्यहाँ गएर होला त्यो जाने बेलामा बाटोमा ल कमलजीको यस्तो राम्रो छ, पत्रकार पनि हो, उहाँको क्षेत्रमा म गइदिनु पऱ्यो भन्ने हुन्छ नि। जस्तै तपाईँले हेर्नुभयो भने अहिले मैले के देखेको छु भनेदेखि त्यो अमरेश सिंह छन् नि, अमरेश सिंहले चुनाव हार्छन् यदि बालेन्द्र त्यहाँ गएर भाषण गरिदिएन भन्ने मलाई रिपोर्ट आयो।
जानुहुन्छ नि।
बालेन्द्रले गएर त्यहाँ एउटा कुनै आमसभामा एक दिन गएर भाषण गरिदियो भने उनको पक्षमा त्यो हुमीले उनले चुनाव गगन थापालाई दिउँसो हराइदिन्छन् भन्ने छ। हेर्नु, एउटा भाषणले भनेपछि कति प्रभाव हो नि यो कुराले गर्दाखेरि। अब यो कुरा तर अब मलाई लाग्छ तिनी जाँदैनन् फेरि,
बालेन जानु
जान दिँदैन रासोपाले त्यो त उसलाई गगनलाई जिताउनु झन् त्यहाँनिर त फेरि सेटिङ छ त्यही हो त, सेटिङ जान दिँदैन भन्ने कुरा छ।
गगन छ नि सेटिङ होला नि
तपाईँले त्यो कुरा हेरिसकेपछि अनि त्यस्तै तर तपाईँसँग त त्यो सेटिङ होइन, तपाईँको ठाउँमा त उहाँ जानुहुन्छ। अनि त्यसरी तपाईँले मास जम्मा गरेर त्यो सङ्गठित सदस्यहरू बनाइसकेपछि अनि कुनै दिन यतिजना हाम्रो सङ्गठित सदस्य हाम्रो सदस्यहरू भए अथवा ओर छेउछाउको पनि यति गरेर टोटललाई बोलाएर एक दिन आउनु पऱ्यो भनेर बोलाउनु भयो भने आमसभा एउटा गर्नुभयो भने त्यसले एउटा गति लिन्छ। त्यो चाहिँ गर्नै पऱ्यो, किन मास देखेपछि बल्ल ए उहाँहरूको पनि रहेछ भने बल्ल मान्छेले तपाईँको कुरा सुन्दैन थाल्छ अहिलेको त। अनि एउटा चाहिँ सोसियल मिडियालाई बढीभन्दा बढी प्रयोग गर्नु पऱ्यो।
एउटा इन्ट्रेस्टिङ कुरा क्या, हाम्रो त्यो बिसनजी हुनुहुन्थ्यो नि अस्ति हामीलाई धरान घुमाउने, चिन्नुहुन्छ है तपाईँले, उहाँले लेख्नुभयो क्या, ज्वाइँ चाहिँ पढे लेखेको खोज्ने, डाक्टर इन्जिनियर होइन, अथवा अलि विदेशतिर बसेको खोज्ने, अनि भोट चाहिँ 8 कक्षा फेल्ला हाल्ने क्या। यहाँ हाम्रो परिपाटी नै खतरा छ।
अनि त्यो त त्यही तपाईँले हेर्नुभयो भने यदि विदेशमा बस्ने नागरिकहरूले भोट हाल्न पाएको भए धेरै भोट आउँथ्यो होला, तर अब त्यो पनि हाल्न दिएन।
हिजो एकजना डाक्टर साहब आउनुभएको थियो क्या, डाक्टर धनबहादुर गुरुङ, काठमाडौँ क्षेत्र नम्बर 10 को उम्मेदवार हुनुहुँदो रहेछ श्रम संस्कृति पार्टीको तर्फबाट। उहाँले 32 लाखमा 8 आना खेत बेच्नु भएको रहेछ। अहिले त्यो कति गुणा भयो होला, टोटल 32 लाखमा बेच्नु भएको अरे, अहिले कति भयो होइन। अब त्यति पैसा सबै उठाउनको लागि मैले जिन्दगीभरि मेहनतले मात्रै उठाउन सक्दिनँ। त्यो डक्टर बनेको पैसा अहिले त्यो हिसाब गर्ने हो भने त्यति पैसा उठाउनको लागि जिन्दगीभरि मेहनतको पनि म उठाउन सक्दिनँ। नेपालमा त्यो कमाउनको लागि मैले लुट्नै पर्छ, लुट्ने मेरो जिनमा छैन भन्नुहुन्छ क्या।
कसरी आउनु पऱ्यो हो त,
कोही मान्छेहरू त कस्तो अचम्मका हुँदो रहेछन् क्या।
हो त्यही भएर अहिले तपाईँले यो ललितपुरको 3 नम्बर क्षेत्रको उम्मेदवार मैले यसो हेरेको होइन, जस्तै धर्मको आधारमा पनि व्याख्या गर्ने धेरै मान्छेहरू हर्क साम्पाङजीको जुन किन जहाँ पनि सिद्धान्त हो क्या, जस्तो मार्क्सलाई त माओवादीले भेटेको छैन नि त, प्रचण्डले त भेटेको छैन मार्क्सलाई त, तर मार्क्सको कुरा गरिहिँड्छ नि त, किनभने त्यो विचारलाई बोकेको हो नि त।
छैन,
तर
भेट्नै विचार जान्नको लागि, बुझ्नको लागि, हर्कवाद जान्नको लागि हर्कलाई भेट्नै पर्छ भन्ने छैन होइन।
छैन हो। त्यसो भए तपाईँले के भने कम्तीमा प्रधानमन्त्रीको उम्मेदवारको एउटा विचार हुनुपर्छ। अब विचार बिनाको मान्छे प्रधानमन्त्री हुन योग्य हुँदैन नेपालमा। कति कति घुस खान मात्रै प्रधानमन्त्री बनाउनु मान्छेलाई, कति भ्रष्टाचार गर्न मात्रै प्रधानमन्त्री बनाउनु, कति विदेशीको दलाली गर्न मात्रै, देशको नदीनाला बेच्न मात्रै प्रधानमन्त्री बनाउनु, होइन? अब त्यसो भएपछि के हुन्छ भनेदेखि अब एउटा विचार बोकेको, त्यो पनि नेपाली माटो सुहाउँदो, 4 वर्ण 36 जातको परिवेशलाई सुहाउँदो, हिमाल पहाड तराई कृषि प्रधान देश, यसलाई सुहाउँदो खालको पानी, तपाईँ सबभन्दा पहिले पर्यटन, नेपालको पानी र कृषि, यसलाई प्रयोग गर्न सकियो भनेदेखि हामी कहाँबाट कहाँ पुग्छौँ। पर्यटनमुखी उत्पादन, उत्पादन पनि कस्तो हुनु पर्यो भने पर्यटनमुखी उत्पादन। हामीले चाइनिज सामानसँग उत्पादनमा कम्पिटिसन गर्न सक्दैनौँ।
होइन, अरू केही गर्नै पऱ्यो नि।
भारतको उत्पादन क्षेत्र पर्यटनमुखी उत्पादन भयो भने त्यो हाम्रो त्यो उत्पादन चाहिँ उनीहरूले उत्पादनै गर्दैन, हाम्रो उत्पादन हुन्छ अनि हाम्रो ब्रान्ड हुन्छ। त्यो हाम्रो ब्रान्डलाई के भने विश्वले किन्छ। तपाईँलाई एउटा घटना सुनाइदिन्छु म त त्यो बालबालिकाको बारेमा।
होइन, यो उत्पादनको सन्दर्भमा नि हर्क साम्पाङले अस्ति एउटा तपाईँको भाषण पनि गर्नुभएको रहेछ क्या, हामीले चाहिँ अलिकति क्लोज्ड अर्थतन्त्र अप्नाउनुपर्छ होइन, हामीलाई नचाहिने कुराहरू चाहिँ हामी आयात गर्नु हुँदैन, जस्तो हामी यहाँ उत्पादन गर्न सक्ने कुराहरू हामी आयात गर्न हुँदैन भने। अनि तपाईँको पछिल्ला केही वर्षहरूका 10-12 वर्षहरूको तथ्याङ्कहरूमा के छ भने धान र चामलको आयात एकदमै वृद्धि छ क्या। तर हाम्रो प्राय नेपालमा फलेको धान चामलले हामी आत्मनिर्भर हुन्छौँ भन्ने चाहिँ एक किसिमको फेरि अर्को अध्ययन पनि रहेछ। अनि मैले हाम्रो बोद्राजीलाई सोद्धाखेरि के भन्नुहुन्छ भने धान र चामल चाहिँ त्यो देखाउन भन्सारमा त्यो दर्ता गर्ने मात्रै हो, त्यहाँभित्र त सबै तपाईँको चक्लेट होइन, इलेक्ट्रोनिक्स अनेक थरी हालेर ल्याइन्छ। धान र चामल भनेपछि त कम पऱ्यो, त्यसमा कम भन्सार लाग्छ, त्यो गरेर ल्याउने भएको हुनाले धान चामलको आयात बढी देखेको हो युवराजजी, यो टेक्निकल्ली धान चामलको आयात होइन भन्नुहुन्थ्यो क्या। भनेपछि अब धान चामलको आयातै हामीले रोक्यौँ र हामी आफू आत्मनिर्भर हुनेतर्फ हामी लाग्यौँ भने त यदि भारतले एक्सपोर्ट बन्द गर्न सक्छ भने हामी इम्पोर्ट बन्द गर्न मिल्दैन त?
अब त्यो पनि निमित्त त्यो त एउटा तपाईँले भयो, तपाईँले जस्तै धान चामल भात मात्रै खाने हामी एउटा संस्कार छ नि, खानेकुरामा पनि वैकल्पिक प्रयोगहरू गर्नलाई सिकाउनुपर्छ क्या। जस्तै हामीले खाने हुन्छ नि, बिहान पनि भात बेलुका पनि भात भन्दाखेरि त्यो हामीसँग धेरै कुराहरू छ जुन वैकल्पिक प्रयोग गर्न सक्छ, त्यो हामी प्रयोग गरिरहेको छैनौँ।
हो त। अनि हाम्रो हामी कहाँ यहाँ त्यो सुपर फुडहरू जस्तो कोदो होइन, अनि कोदोकै अर्को
हो,
फापरहरू
फापर अनि अर्को चिनो भन्ने नि हुँदो रहेछ क्या, जसलाई चाहिँ हामी के किनुवा भन्छौँ होइन अङ्ग्रेजीमा, त्यो चाहिँ हाम्रो नेपाली लेकहरूतिर चिनो भन्ने भर्सन पाइँदो रहेछ कि। क्याल्सियमको तपाईँको प्रोटिनको लागि होइन सुपर फुड, जस्तो हामी भातमा त केवल कार्बोहाइड्रेट मात्रै भन्छौँ नि, कार्बोहाइड्रेट कार्बोहाइड्रेट भनेर भात हामी कम गर्न खोज्छौँ, त्यसले सुगर भयो मोटापन भयो भनेर। तर क्याल्सियम होइन तपाईँको प्रोटिन अनि अनेक थरी मिनरल्सको लागि चाहिँ कोदो, फापर अनि त्यो चिनो भन्नेहरू चाहिँ जुनेलोहरू होइन एकदमै राम्रो हुँदो रहेछ नि त।
हो
अनि त्यसको बारेमा त हामीलाई थाहा छैन, त्यो हाम्रो फेरि संस्कार पनि छैन खाने। च्याख्ला नै भयो, मकैको च्याख्ला नै भयो,
हो, त्यो होइन, त्यो उसको झोल हुन्छ नि, हाम्रो त्यो बनाउँछ नि उता पोल्ने खालको त्यो पात हुन्छ नि, सिस्नो, सिस्नोको उत्पादन कति हुनसक्छ हेर्नुहोस् है।
ए सिस्नो
त्यो सिस्नोको साग त खायौँ खायौँ ताजा, तर त्यो सिस्नोलाई डाई गरेर सुकाएर त्यसको पाउडर बनाएर त्यसको सुप खाँदाखेरि पनि त्यसले चाहिँ भातको कामभन्दा पनि राम्रो काम गर्छ क्या।
एन्टी इन्फ्लेमेटरी हुँदो रहेछ त्यो त, एकदमै राम्रो नि सिस्नो त।
त्यही त, अब त्यो तर त्यसको हामी मार्केट गर्दैनौँ, कहाँ त्यस्तो भन्ने कुराहरू गर्छौँ। अर्को कुरा त मैले के देखेको छु भनेदेखि हामी नेपालीहरूलाई एउटा कमजोरी के छ भने हाम्रो कति खाँदाखेरि पुग्छ भन्ने थाहा छैन क्या। दिनभरिमा कति कति के के खायो भने ट्याक्क पुग्छ भने ओभर खाइदिने।
होइन, कोही खान नपाउने छन्, कोही बढी खाने छन् होइन, त्यो अब ऊ अनुसार छ।
हो।
ल कमलजी, अनिखेरि अब तयारी कस्तो भइरहेछ होइन? डाक्टर साहबलाई अरू केही सोध्नु मन छ त? अहिलेको प्रश्नको तपाईँलाई चित्त बुझ्यो कि बुझेन? अझै केही कुराहरू सोध्नु मन छ कि? अब भोलि हो क्यारे तपाईँ होइन फेरि निर्वाचन क्षेत्रमा
तयारी राम्रै छ, जस गाउँघरमा पनि राम्रै छ त्यो माहौल चाहिँ।
अनि यस्तो हो, मैले अर्को पत्रकारको कुरा यहाँ गरिहाल्नु। रविन्द्र मिश्र भन्नेले योभन्दा अगाडि आफ्नो त्यो फेसबुक स्ट्याटसमा आफ्नो त्यो क्युआर कोड हालेर मलाई 25 लाख चुनाव खर्च, 25 भन्दा बढी खर्च गर्नु दिँदैन, 25 लाख पैसा चाहियो चन्दा दिनेहरूले दिनुहोस् भनेपछि अनि कतिले दिए दिएन थाहा छैन, तर उहाँले पछि के हाल्नु भने मेरो 25 लाख आइसक्यो अब नहालिदिनुहोस् पुग्यो मलाई भने होइन।
भने
त्यस्तै हाम्रो पत्रकारजी कमलजीलाई पनि उहाँको पनि यस्तो क्युआर कोड तपाईँहरूले हालिदिनुहोस्, थोपा थोपा पानी मिलेर समुद्र बन्छ। अनि उहाँलाई पनि त्यो चुनाव खर्च काठमाडौँ जति खर्च त्यहाँ त नहोला, गाउँघर हो त्यो पनि, तर खर्च त हुन्छ, किनभने त्यो खर्च मिनिमम
कहाँ फेरि होइन, त्यहाँ त तराईको बेल्ट थोरै होइन, अझ तपाईँको विकट भौगोलिक त्यो ऊ भएको पहाडी बेल्ट पनि धेरै पर्दो रहेछ नि त उहाँको क्षेत्रमा त,
त्यो त पऱ्यो पऱ्यो, तर त्योभन्दा अगाडिको त तपाईँले शशाङ्क कोइराला उठेको ठाउँतिरको एरिया हो क्या त्यो चाहिँ होइन।
उता पाल्पासम्म पर्दो रहेछ।
शशाङ्क कोइराला 6 करोड खर्च भयो मेरो भनिसकेपछि
ए त्यही दुई नै हो, शशाङ्क उठ्यो एक हो।
एक हो, जिल्ला एउटै हो।
उहाँको एक हो, त्यो जिल्ला एउटै हो नि त, भयो सक्यो नि त, एकै एरिया एउटै भन्न खोजेको मैले। शशाङ्क कोइरालाको र उहाँको क्षेत्र फरक भए पनि तर त्यो क्षेत्रमा उनी उठ्दा 6 करोड खर्च गर्थे भने
हो, अहिले अरूले पनि गर्ला नि त्यति।
त्यति गर्लान्।
हो,
होइन, तर हामी युवाहरूले पनि 6 करोड खर्च गरेर चुनाव जित्यो भने त 6 को 12 बनाउनुतिर लागिन्छ,
तर
हो, हामी त खर्च नगरिकन प्रचार, सामान्य प्रचार गर्ने।
त्यो हामीले गर्नु हुँदैन होइन। सकेसम्म सामान्य प्रचार गरेर जनताले दिए भने के भन्छ जनताले मत
त्यो त आचार संहिताले तोकेको आधारमा रहेर आर्थिक सहयोगहरू कसरी गर्दाखेरि अब अहिले त आचार संहिता पनि के के नियम बनाएको छ हेर्नुपर्छ होइन।
नयाँ अकाउन्ट खोल्नुले पनि भनेको रहेछ फेरि राष्ट्र ब्याङ्कले होइन, राष्ट्र ब्याङ्कले भने निर्वाचन आयोगले भनेको छैन
खाता निर्वाचन आयोगले राष्ट्रमा चिठी पठाएको हो, त्यही भएर गरेको।
हो र?
निर्वाचन आयोगले खाता खोलिदिनु भनेर सिफारिस गरेर पठाएको छ उम्मेदवारहरूलाई, खाता खोल्न सहयोग गरिदिनु भनेर, दुईवटासम्म खाता खोल्न पाइने भनेको छ त्यहाँनिर।
ए उम्मेदवारहरूलाई
अब त्यो चाहिँ दिवस अलिकति आचार संहिता प्रयोग गरेर अलिकति पारदर्शी हुनको लागि प्रयास गरेकोले निर्वाचन आयोगलाई धेरै धेरै धन्यवाद। त्यसमा सहयोग गर्न राष्ट्र ब्याङ्क अगाडि बढेको त्यो पनि धन्यवाद। समग्रमा नेपाल सरकारलाई नै आचार संहिता प्रयोग गराउनको लागि यसो चिठी पत्र लेख्न थालेको छ नि त उजुरी आएको आधारमा, त्यो त एउटा राम्रो पक्ष हो होइन। तर अब के छ भने मैले उसको हेरेँ आचार संहिताको बारेमा हाम्रो हर्क साम्पाङजीले लेखेको चिठी पढ्नुभयो होला। चिठीमा उहाँले इक्जाम्पल दिने क्रममा हुन्छ नि कहिलेकाहीँ त्यो ट्याक्कसँगले निर्वाचन आयोगलाई नै झसङ्ग पार्ने गरी चिठी लेख्नु भएको छ क्या।
के नोटेबल कुरा के रहेछ?
चिठी के छ भनेदेखि के अरे हामीले बालबालिका प्रयोग गरेको होइन, यस्तो यस्तो अवस्था हो। त्यो मान्छे जसले हामीलाई उजुरी तिनीहरूले पहिले पनि म मेयर हुँदा पनि उजुरी हाल्ने गर्थे, तिनीहरू नियोजित ढङ्गले हाल्ने हुन्। त्यसरी अरू आर्टिफिसियल तरिकाले केही कतै बनाएर हालेको भए भिन्दै कुरा हो। जस्तै तपाईँको पनि निर्वाचन आयोगलाई नै एकजनाले 52 करोडको कुरा हालिदिएका थिए होइन, त्यसरी अनि आएको भन्ने के अरे कुनै एउटा एआईबाट आएको अथवा केहीबाट आएको भनेर जसरी निर्वाचन आयोगलाई 52 करोड लिएको भनेर आरोप लगाएको थियो होइन, आखिर त्यो आरोप त होइन भन्ने कुरा छ नि त होइन।
कसरी होइन भन्ने, कसरी प्रमाणित कसरी भयो?
उहाँले त्यो निर्वाचन आयोगले निवेदन हाल्यो नि त, अनि आफूले त होइन भन्दैछ नि त।
होइन होइन, उसले होइन भन्यो, तर आरोप लाउनेले पनि त होइन त भनेको छैन नि।
हो, अनि त्यही त उसले त्यही लेखेको, त्योदेखि मतलब छैन नि त। जसरी तपाईँहरूले होइन भन्नुभयो भने उसले लेखेको तर्क त्यो छ क्या, जसरी 52 करोडको तपाईँले होइन भनेर तपाईँले साइबर क्राइमलाई हाल्नुभयो, त्यसै गरी हामीलाई पनि मान्छेले फसाउन सक्छ, त्यस्तोतिर पनि ध्यान दिनु होला भनेर लेख्नुभएको छ क्या।
अँ ए अँ ए त्यो पनि त्यसमा गरिदिनु।
त्यो जोडेको छ, त्यो जोड दिएको र
ए भनेपछि है मान्छेले के छ, दिमाग नभएको मान्छे भन्छन् होइन, अलिकति ढिपी गर्ने मान्छे भन्छन्, तर कस्तो मजाले दिमाग लगाएर उहाँले लेख्नु भएको रहेछ नि त।
त्यो जोड दिएपछि
जोड दिएपछि त निर्वाचन आयोगै धर्म सङ्कटमा परेन, किनभने आरोप त उनीमाथि पनि त लाग्यो नि।
होइन धर्म सङ्कट होइन, त्यो त त्यो यसरी आरोप लगाउने गर्छन्, त्यो सबै आरोप चाहिँ सही हुँदैन भन्ने कुरा तपाईँले आफै पनि महसुस गर्नुभएको छ 52 करोडको केसमा भनेर। त्यस्तो आशयले लेखेको चिठी हेर्नु, चिठी तपाईँले चिठी हालिदिनु भने सर पढ्नु हो भने त्यो हेरेपछि झट्ट हेरेँ मैले, भने यहाँभित्र कहाँ छिराउनु पर्छ, गोल गर्ने ठाउँमा छिराइहालेछन् भन्ने जस्तो लाग्यो। तर त्यही पनि के हुन्छ भनेदेखि जे सन्दर्भमा सोधिएको छ त्यही सन्दर्भमा मात्रै लेखेर चिठी दिनुपर्ने हो क्या,
अब मलाई हिजो प्रश्न के आएको थियो भने कमल भाइ कस्तो मान्छे हो, को होइन कमलजी कस्तो मान्छे हो, तपाईँले चिन्नुहुन्छ कि चिन्नुहुन्न भनेर सोध्नु भएको थियो होइन। अब मैले त उहाँलाई चिनेको अलिकति अगाडिदेखि नै हो होइन, अब मनको सफा मान्छे हो, बोलीको होइन पक्का मान्छे हो भनेको थिएँ। डाक्टर साहबलाई चाहिँ कस्तो लाग्छ? डाक्टर साहब तपाईँले पनि अब अन्तर्वार्ताको दौरानमा धेरै पटक भेटघाट गर्नुभयो होइन?
होइन। उहाँ त मलाई इन्टरभ्यू लिने धेरै आइरहनुहुन्थ्यो होइन, उहाँका इन्टरभ्यू लिने तरिकाहरू, सोध्ने प्रश्नहरू, उहाँ पनि वैकल्पिक शक्ति आओस्
हजुर, रुखो रुखो केटा भनेर चिन्दो रहेछ नि तपाईँलाई, यो रुखो स्वर हुने केटा भनेर चिन्दो रहेछन् कि?
अन्त होइन, उहाँ यसो वैकल्पिक शक्ति आउनुपर्छ भन्ने भावना भएको हो। पुरानो परम्परागत सिस्टमहरूले केही देशमा भएन भनेर अलि दिन उहाँ विदेश गएर पनि अब यहाँ देशमा केही भएन भनेर गएर आएर यस दुःख भन्ने, जसरी हर्क साम्पाङले पहिले पाखा पन्देरामा हुर्केर आएर सहरी वातावरणमा हुर्केर विदेशमा गएर विदेशको सिस्टम पनि सिकेर विदेश जाने मान्छे प्रायः अनुशासन सिकेर आउँछन् क्या। त्यो अनुशासन सिक्ने एरियाहरू हुन्छ नि देशहरू, काम सिस्टम टाइमको भ्यालु हुन्छ, कामको ड्युटी हुन्छ, ड्युटी अनुसार काम गर्नुपर्छ, त्यो अनुशासन हुन्छ।
विदेश बसेर आउनेले अरू नसिके पनि श्रम चाहिँ सिक्छन् क्या, श्रम गर्न पर्ने रहेछ भनेर चाहिँ सिक्छन् क्या।
त्यही त त्यो। अनि त्यो भएपछि श्रमप्रति उहाँलाई प्यारो भयो। मैले होइन मैले देखेको छु, म खोटाङमा एकपल्ट हलेसी गएर फर्किरहेको थिएँ कि, र सानो झोपडी बनाएर सडकमा चिया पसल बिहान बिहान होइन हिँड्ने एउटा, अनि चिया खाउँ चिया खाउँ भन्दा त्यहाँनिर चिया खान गयो, एकजना ह्यान्डसम केटा चाहिँ चियाको पसल खोलेर आफै बनाएर बसिरहेको थियो क्या। अनि यसो उसको बोली वचन देख्दाखेरि अनि तपाईँ त विदेश गएर आएको हो कि क्या भनेर हो भन्यो उसले के, केही वर्ष विदेशमा कमाएर आएर आफ्नै ठाउँमा केही मिहिनेत गरौँ भनेर चिया पसल खोलेर बस, तल गहिरीमा घर रहेछ उसको, हेरेन है। किनभने हामी दुधको चिया खाने भयौँ, एकजना सर चाहिँ लेमन टी खान्छु भन्नु कागती रहन्छ।
तपाईँ चिन्ता नगर्नु सर, 10 मिनट पर्खनुहोस्, म तपाईँलाई कागतीकै चिया खुवाउँछु भनेर उसले के अरे, अनि मोबाइलबाट घरमा फोन गरेँ बुढीलाई अथवा कसलाई होइन, उसले फोन गरेर त्यहाँ तिम्रो घरको त्यो बगैँचामा त्यो कागती छ नि, दुईवटा कागती टिपेर ल्याउ त लु भनेर उसले। अनि त्यो आउन त 5 मिनट लाग्ने भयो नि त कुदेर आउन उहाँदेखि तलबाट, हिँडेर आउनु पऱ्यो नि, तल छ नि कोच मार्केर, तल घर चाहिँ तल रहेछ क्या, त्यो रोड त माथि माथि छ नि त, तल गहिरीमा त हिँडेर आउनु पऱ्यो उकालो चढेर।
हिँडेरै?
अनि त्यो आउनलाई 5 मिनट लाग्ने भएपछि तपाईँ 10 मिनट पर्ख्नु, हामी पर्ख्यौँ। फेरि उसले लिएर आए त्यहाँनिर त्यो भनेपछि घरबाट मात्र हुँदैन छैन भन्थ्यो नि त, त्यो विदेश बसेर आएको प्रभाव हो क्या त्यो चाहिँ। कसरी ग्राहकलाई सन्तुष्टि बनाउनुपर्छ भन्ने कुरा त्यो थाहा छ। तपाईँले पनि कसरी उम्मेदवार भइसकेपछि कसरी मतदातालाई कन्भिन्स गर्ने भन्ने कुरा थाहा छ। हर्क साम्पाङको एउटा कुरा हिजो अस्ति आएको छ क्या, हामी जनसङ्ख्या यति यति भन्छ, जनसङ्ख्या भएर हुँदैन, जनशक्ति हुनु पऱ्यो भनेको छन् क्या।
ए जनसङ्ख्या होइन, जनशक्ति हो।
हामी जनसङ्ख्या काउन्ट गरेर हामी जनशक्ति बनाउँछौँ त्यसलाई, त्यो जनसङ्ख्यालाई जनशक्ति, अहिले सबैले जनसङ्ख्या जनसङ्ख्या भनेर हिँड्ने, तर हामी चाहिँ जनसङ्ख्यालाई जनशक्ति बनाउँछौँ भनेको छन्।
जनसङ्ख्यालाई जनशक्ति बनाउँछ।
होइन, त्यही जनसङ्ख्याको टाउको गनेर चाहिँ हामीले शक्ति मात्रै आर्जन गर्यौँ क्या, तर जनशक्ति बनाएनौँ नि त।
त्यही हो
राजनीतिक शक्ति आर्जन गर्यौँ तर जनशक्ति बनाएनौँ, समस्या त्यहाँ छ।
बनायो। त्यही भएर जनशक्ति बनाउनु भनेको उनीहरूलाई केही न केही सिप, एउटा मान्छेलाई सिप दिनुपर्छ भन्ने कुराहरू हो। अब त्यो टेक्निकल विषयहरू सिकाउनु पर्ने क्या, त्यो सायद नर्वे हो कि कुन देशमा यस्तै हुन्छ सुन्नुहोस् है त, अहिले पनि नर्वेको को आएर प्रधानमन्त्रीलाई भेट्यो भनेको
ठिक छ, होइन फेरि अन्याय होला, अलिकति उहाँलाई पनि बोल्नु दिन्छु ल। डाक्टर साहब तपाईँसँग अझै कुराकानी गर्नु छ। तपाईँले जितेर आउनुभयो भने नि कमलजी, अब भन्न हामी एक्सपेक्ट गरौँ तपाईँहरूको सरकार बनोस् होइन, अब सरकार बहुमत छैन, सरकार बनेन भने तपाईँ एक्लै जितेर आउनुभएको खण्डमा पनि तपाईँको क्षेत्रले चाहिँ के राहत पाउँछ?
त्यहाँ कृषिमा जुन किसिमको समस्याहरू छन्, उत्पादनको सम्भावना हुँदाहुँदै पनि बजारीकरणको अभावका कारणले र त्यहाँ कुनै प्रकोपहरू आयो भने किसानहरूले इन्सुरेन्सको जुन समस्याहरू छ, एकचोटि उनीहरूको क्षति भइसकेपछि फेरि लगानी गरेर उत्पादन गर्नको लागि उनीहरू नसक्ने परिस्थिति जुन छ त्यसको अन्त्य गर्ने, कृषि सँगसँगै रोजगारी।
तर बजारीकरण गर्न चाहिँ कसरी गर्नुहुन्छ त? अब किनभने सबैले यो नारा दिइरहेकै नारा हो। जस्तो कतिपय नाराहरू के हुन्छ भने सुन्नमा मिठो हुन्छ, 30 वर्षदेखि सबैले दिइरहेकै नारा एउटै हुन्छ कि। अब तपाईँले चाहिँ के सोच्नु भएको छ?
जस्तो नेपालमा भन्दा पनि हाम्रो क्षेत्रमा अझ विशेष गरेर केरा खेतीको पनि सम्भावना छ। केरा खेतीको सम्भावना भइसकेपछि भारतबाट आउने केही केराहरू हुन्छ भने हाम्रो केराले बजार पाइरहेको छैन भने त्यसलाई त रोक्नको लागि नीतिगत हिसाबमै केही काम गर्नुपर्छ भने पनि हामी गर्ने। त्यो गरिसकेपछि त काठमाडौँ, पोखरा, त्यही नारायणघाटको बजार पनि त हाम्रा किसानहरूले पाउनुहुन्छ, त्यो क्षेत्रकाले पाउनुहुन्छ। काँक्रा खेतीको लागि सम्भावना छ, त्यहाँको काँक्राले कम्तीमा पनि चितवनको बजार पायो भने पनि त्यहाँ चितवनको बजारसम्म त्यहाँको काँक्राले खपत गर्यो र भारतीय काँक्राहरू, भारतीय केराहरू, भारतीय गोलभेडाहरू हामीले कम्तीमा रोक्न सकियो भने पनि त्यहाँ जनतालाई सचेतना बनाएर पनि, चेतना जगाएर पनि होइन है हामीले यहीँ छिमेकी जिल्लाको या हामीले नै उत्पादन गरेको, नेपालीले नै उत्पादन गरेको चिज खानुपर्छ भन्ने हिसाबले र विषादी रहित अझ बनाउन सकियो भने, खोजियो भने, अर्ग्यानिक बनाउन खोजियो भने, सकियो भने, त्यसको लागि जनचेतना फैलाउन सकियो भने हामीले तरकारी सँगसँगै विष पनि भित्राइरहेछौँ है भान्सामा, अब त्यो चाहिँ रोकौँ हामीले, त्यो रोक्ने भनेको नवलपुरको उत्पादन हो भनेर त्यसरी बजारसम्म लानु पर्यो हो।
अनि समस्या जस्तो समस्या यस्तो अर्ग्यानिक बनाउन खोज्यो भने श्रीलङ्का भइन्छ होइन, एकैचोटि अर्ग्यानिक बनाउन खोज्यो भने। तपाईँले भने जस्तो जुन फलफुल केरा होइन, तपाईँले
हजुर, माछा पालनकै सम्भावना छ हाम्रोमा।
माछा भन्नुभयो होइन, अर्को के अरे गोलभेडा क्या, गोलभेडा त किनभने हामी कहाँ धेरै किसानहरू छन् क्या, मरेका छन् धेरै किसानहरू मैले देखाएको छु।
हजुर, गोलभेडाहरू,
त्यो भारतबाट आयात रोक्यो भने हामी कहाँ सिजनल मात्रै फल दिन्छ क्या। तपाईँको टनेल गर्दाखेरि पनि सिजनल मात्रै हुन्छ, अफ सिजनमा चाहिँ तपाईँको भारतबाट नल्याउँदाखेरि यहाँ के हुन्छ भन्दाखेरि चरम कालोबजारी हुन्छ, प्राइस हाइक हुन्छ, आम सर्वसाधारण मर्छन्।
त्यो त प्रविधिको प्रयोग गर्न सकियो, किन भारतमा उत्पादन हुँदै गर्दा नेपालमा हुन नसक्ने भन्ने त हुन्न। त्यो त कि त हामी प्रविधिमा ल्याएको छौँ, परामर्शमा ल्याएको छ, किसानहरूलाई परामर्श, उपयुक्त परामर्श छैन के, त्यो परामर्शको पनि व्यवस्था गर्नुपर्छ।
होइन, त्यसलाई यसो गर्नु
र कहिलेकाहीँ चाहिँ प्रकोप जस्तो आउँछ रोग, र एकैचोटि सबै चिज नष्ट हुन्छ, कुनै रोगहरू आउँछ नष्ट हुन्छ, त्यसलाई चाहिँ इन्सुरेन्सको व्यवस्था गरेर फेरि पनि किसानले अर्को वर्ष पनि लगाउन सक्ने परिस्थिति सिर्जना गर्नु पर्यो। त्यो गर्न सक्यो भने किसान पनि बाँच्छ, त्यहाँको उत्पादनले बजार पनि पाउँछ र आम अरू उपभोक्ताले स्वस्थकर खाना पनि पाउँछन्, स्वस्थकर तरकारी पाए, स्वस्थकर फलफुल पाए। त्यो परिस्थितिको सिर्जना गर्न सकियो भने त्यहाँ 60% किसानहरू नै हुनुहुन्छ, किसानहरू स्वरोजगार हुनुभयो, कम्तीमा नै घर चलाउनकै लागि विदेश जानुपर्ने परिस्थितिको अन्त्य हुन्छ र हाम्रो बजारी क्षेत्र पनि अलिकति भूभाग पर्छ।
र पहाडी बेल्ट जुन पर्छ त्यहाँ चाहिँ हाम्रो बाख्रा पालन, गाई पालन, पशु चौपाया त्यसको सम्भावना बढी छ।
होइन, पालन त गरिरहेका छन् क्या, जस्तो सम्भावना जस्तो प्रत्येक घरमा केही न केही
त्यो आत्मनिर्भरको लागि आफूको लागि मात्रै हो, त्यसलाई व्यावसायीकरण गर्न पर्यो।
यस्तो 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 तपाईँलाई हेर्नु है,
5-10वटा बाख्रा पालेकै हुन्छ, तर बिचौलियाले चाहिँ जान्छ अनि एक दिन ट्रक लिएर जान्छ, हाल्छ खान्छ होइन, लिएर आउँछ।
हो,
अनि काठमाडौँमा तेब्बर मूल्यमा बिक्री हुन्छ, उसले त्यहाँ गाउँको किसानसँग त्यो बिचरा दाना खुवाएको पनि पैसा नउठ्ने गरी किनेर ल्याउँछ।
हो, त्यो बिचौलियालाई कटाउनु पर्यो।
त्यो केराको कुरा त्यही छ,
त्यस्तोमा सहकारी अवधारणा हुन्छ, सहकारी गर्ने अवधारणा एउटा छ, हेर्नुहोस् है।
फेरि सहकारी ठाउँ मलाइहाल्छ नि।
होइन, त्यो तपाईँले सहकारी पैसा कसुल्ने होइन नि त, त्यो उत्पादित सामानहरूलाई बजारसम्म पुर्याउने त्यो हुन्छ सहकारी। तपाईँले एउटा घटना होइन,
अनि सहकारी भनेकै त्यही त थियो नि पहिला, नेपालमा खोल्नुभन्दा अगाडि त सहकारी त्यही मल बाँड्नको लागि, किसानहरूलाई सहयोग गर्नको लागि कोअपरेटिभको रूपमा खोल्या हो।
त्यही त, अनि त्यो गलती त्यही त नीति बनाउने ठाउँमा त उहाँ जाँदै हुन्छ नि त। पहिले त्यो नीतिलाई गलत ढङ्गले उपयोग भयो। त्यही तपाईँले भने जस्तै यो काम मल दिनलाई त्यो दिनलाई सहकारी खोलियो, तर पछि त्यसलाई के गर्यो भने डाइभर्ट गरेर त्यहाँनिर पैसा कहाँबाट आउँछ भन्दाखेरि मान्छेसँग पैसा उठाउने, त्यो पैसा खाइदिनु भने पोलिसी गलत गडबड भएपछि पैसा अहिले अरबौँ पैसा ल्याप्स कता हरायो होइन। त्यो भएपछि उहाँ पोलिसी बनाउने ठाउँमा भएपछि त्यो सहकारीलाई तपाईँले भने जस्तै पुरानो तरिकाले नै बरु चलाउने, त्यसै फ्रडहरूलाई कारवाही गर्ने खालको दस्तावेजीकरण गर्ने, त्यो पोलिसी बनाउने। अहिले के अरे किसानहरूलाई झन्झटिलो कानुनहरूले गर्दाखेरि तपाईँले के देख्नुभयो, किसानहरूको लागि आएको राहत मारवाडी समुदायले पाइरहेछ, व्यापारीहरूले त्यो किसान फर्म खोलेर उसले लिइरहेछ, तर खाइरहेछन्।
हो, एमाले कङ्ग्रेसको कार्यकर्ताहरूले पाइरहेको छ।
त्यो किन ओरिजिनल किसानले त खान पाएन नि त। त्यसपछि ओरिजिनल किसानले खान पाउने खालको नीति बनाउनु पर्ने ठाउँमा उहाँ जानुहुन्छ।
ओरिजिनल किसानहरूले चाहिँ फर्म भर्ने कसरी हो त्यो पनि थाहा पाइसकेको छैन, त्यो थाहा पाउने बनाउनु पर्यो सुरुमा त।
र अर्को हो त्यो पनि थाहा पाएको छैन क्या, त्यो पैसा पाउँदैन। एउटा त्यो अब त्यो त नीति पोलिसी उहाँले खुकुलो बनाएर उनीहरूले यसो ठाडो निवेदन दिँदा पनि हुने खालको प्रपोजल ल्या प्रोजेक्ट बना भनेर भन्ने, अनि त्यसको लागि 10,000 15,000 पैसा नहुने त्यस्तो स्थिति भएको छ नि त। ठाडो निवेदन दिएर पनि अथवा त्यो आफै घरमा गएर आफै लेख दिएर कृषि उसले गर्ने खालको वातावरणमा पनि एउटा पोलिसी बनाउनु पऱ्यो। अर्को मैले देखेको के छ भने नि, सुन्नुहोस् है, म गएको थिएँ पटनामा, बिहार दुग्ध विकास संस्थानको एउटा रिपोर्ट हेरेँ, उनीहरूले आएर प्रस्तुत गरेका थिए। त्यतिखेर दैनिक 50,000 लिटर दुध बिहारले नेपाललाई पठाउँदो रहेछ, दैनिक 50,000 लिटर। अनि वीरगन्जबाट आउनुपर्ने, अनि वीरगन्जमा त जाम हुँदा कहिलेकाहीँ त दिनभरि जाम भइदिन्छ नि त बाटो। अनि उनीहरूले के भने बाटो जाम हुँदाखेरि कहिलेकाहीँ दुध फाट्छ, त्यसो भएपछि दुध के अरे वैकल्पिक बाटो चाहियो भनेर उनीहरूले माग गर्दै थियो क्या त्यतिखेर। म दङ्ग परेँ हेर्नुहोस् है, दुध माग। तर पहिले नेपालमा के थियो, होलिडे हुन्थ्यो अनि दुध हाम्रो बिक्री हुँदैन थियो। तर उसले उल्टै 50,000 दुध पनि लिन थाल्यो। कसरी लिन थाल्यो भन्दा उनीहरूले भन्थ्यो नेपालको दुग्ध विकास संस्थानको मान्छेहरू हाम्रोमा आउनुभयो अनि हामीले विभिन्न प्रोडक्टहरू देखायौँ, वैकल्पिक क्या दुध धेरै भयो भने के गर्ने, त्यो विभिन्न प्रोडक्ट देखाउँदाखेरि 11 किसिमको प्रोडक्ट उनीहरूलाई उत्पादन गरेर सिकायौँ। तर फ्रान्समा त 1100 किसिमको गर्दो रहेछन् क्या, फेरि हेर्नुहोस् दुधको मात्रै 1100 किसिमको प्रोडक्ट हेर्नु है।
ए।
अब भनेपछि त्यो प्रविधि हामीले जस्तै तपाईँले टमाटरको कुरा गर्नुभयो, टमाटरलाई सुकाएर प्याक गरेर प्लास्टिकमा पछि फेरि त्यो सुकाएर त्यसलाई प्रविधि प्रयोग गरेर त्यो पछि त तपाईँले बिक्री गर्न सक्यो भने, त्यसलाई बाहिर विदेश सप्लाई गर्न सक्यो भने, तपाईँलाई एउटा घटना सुनाइदिन्छु। उदयपुरको एउटा गाउँपालिकाले के गरेको थियो भनेदेखि नगरपालिकाले त्यो खाडी मुलुकका देशहरूमा गएको साथीहरूसँग सम्पर्क गरेर त्यहाँ के उत्पादन चाहिन्छ, विशेष गरेर दुधको विभिन्न भेराइटीहरू बनाएर खाडी मुलुकमा सप्लाई गर्दाखेरि उनीहरू लिन तयार भए, तर उनीहरूलाई एकमुष्ट चाहिने भयो। अब तपाईँले खेतीको कुरा हेर्नुहोस्, यहाँ 5 कट्ठा गऱ्यो एउटा, अर्को बाली अर्कोले 5 कट्ठा गर्यो, अर्कोले 5 कट्ठा गर्यो, त्यसले गर्दा के हुन्छ भने थोर थोरै हुन्छ मान्छे, होलसेल व्यापारी पनि त्यहाँ पुग्दैन है, थोरै त हुन्छ भनेर अनि कममा बेच्नुपर्ने। त्यो नगरपालिकाले के गर्छ थाहा छ, बिउ फ्रीमा दिने भयो, एकै किसिमको व्यापार गर्ने हो भने 10 बिघामा, 20 बिघामा, 50 बिघामा, 100 बिघामा एकै किसिमको व्यवसाय गर्छु भने, के अरे तरकारी खेती अथवा आलु मात्रै गर्छु भने आलुको बिउ हामी दिन्छौँ, रोप्ने मेसिन भाडामा दिन्छौँ, ल्याइदिन्छौँ। यो सबै गरिसक्यो नि अनि होलसेल किन्ने पनि एकै ठाउँमा पाउने भएपछि ठुल्ठुलो होलसेलवाला त्यहाँ गएर राम्रो मूल्यमा लिइदिने भयो। भनेपछि हामीले के भने चक्लाबन्दी खेती हुन्छ नि, चक्लाबन्दी खेती सिस्टम पनि एउटा उपाय हो। त्यसतर्फ पनि हामीले ध्यान दिएर जानुपर्छ। अब मैले त तपाईँले हेर्नु भने एउटा संस्थाले गरेको थियो क्या, जस्तै मुसहर समुदायलाई सिराको भगवानपुर भन्ने ठाउँमा केही जग्गाहरू भाडामा लिइदिएर सिँचाइको लागि त्यहाँनिर डिप ट्युब बनाइदिएर, ट्युबवेल बनाइदिएर उनीहरूलाई तरकारी खेती गर्ने सबै बिउ दिएर तालिम दिएर सिकाएर तरकारीको व्यापारी बनायो तिनीहरूलाई, मुसहरहरूलाई बनाएको छ क्या, घटनै छ। मैले गएर त्यहाँ गएर तिनीहरूसँग कुराकानी गरेर त्यो इम्प्याक्ट स्टडी गरेको छ क्या। सक्यो भने त सक्यो नि त। भाडा किन जग्गाको भाडा अहिले जग्गा मान्छेले जग्गा पर्ती छोडिरहेछन्, त्यो पर्ती भएको जग्गालाई त कमभन्दा कममा सरकारको एउटा नीति छ। तपाईँलाई कृषि उष्मा मन्त्रालय अन्तर्गत नीति के छ भनेदेखि नि, कसैले भाडामा जग्गा लिएर तरकारी खेती गर्छ अथवा कुनै खेती गर्छ भनेदेखि सुकुम्बासीहरूलाई अथवा किसानहरूलाई भाडा सरकारले तिर्दिने पनि नीति थियो,
भाडे।
भाडै तिर्दिने सरकार, त्यो पनि नीति बनाएको छ क्या। पोलिसी यति राम्रो, तर त्यसलाई प्रयोगमा ल्याउन चाहिँ कर्मचारीहरूले वास्तवमा
तपाईँको क्षेत्रमा चाहिँ अल्पसङ्ख्यकहरू पनि छन् जस्तो?
हो, अल्पसङ्ख्यकहरू पनि हुनुहुन्छ। हाम्रो क्षेत्रको चाहिँ ब्राह्मण क्षेत्रीयहरू पनि हुनुहुन्छ र मगर समुदायको बाहुल्य क्षेत्र हो, थारू समुदायको पनि बाहुल्य क्षेत्र हो त्यो क्षेत्र चाहिँ
जस्तो लोपोन्मुख जातिहरू कोही हुनुहुन्छ कि भने नि त्यो क्षेत्रमा?
हो। चेपाङहरू त्यो बस्तीहरूमा पनि छ, चेपाङ बस्ती पनि छ, मुसहर बस्ती पनि छ।
ए, चेपाङ बस्ती छ, मुसरहरू बस्तीहरू, तल्लो बेल्टमा मुसर बस्ती, माथिल्लो बेल्टमा चेपाङ बस्ती।
हो, चेपाङ बस्ती।
ए, भनेपछि तपाईँको अगाडि चुनौतीहरू त झन् धेरै छन् होइन? अब यति यङ उमेरमा भर्खर 30 वर्ष लाग्दै हुनुहुन्छ अरे होइन
हजुर।
सर? कतिको च्यालेन्जिङ लाग्छ तपाईँलाई उहाँको यो साहस डाक्टर साहब?
जेएनजी आन्दोलनले त्यो जेएनजी आन्दोलनको
ए जेनजी होइन, उहाँ त अलिकति जेनजी प्लस।
2 वर्षले गर्दा मात्रै होइन। जेएनजी भन्ने बित्तिकै एज भन्दा पनि त्यो चाहिँ इन्टरनेटको फेमिलियर भएको मान्छेहरू भन्ने बुझ्नु पऱ्यो क्या। तपाईँ पनि जेएनजी नै हो जस्तो लाग्छ मलाई, किनभनेदेखि उहाँ पनि जेएनजी, जसलाई चाहिँ त्यो नेटमा जो फेमिलियर हुन्छ त्यो चाहिँ हो भन्ने लाग्छ।
अँ
त्यसको सदुपयोग, त्यसको प्रयोग गरेर बिजनेस गर्ने मान्छेहरू, त्यसको प्रयोग गरेर जीवन निर्वाह गर्नेहरू हुन्छ नि त।
अँ
त्यसमै के अरे फेमिलियर भएको मान्छेहरू, कुनै पनि काम गर्नु त्यस मार्फत गर्ने मान्छेहरू, ब्याङ्किङ कारोबार पनि त्यसैबाट गर्ने होइन, आफ्नो कुनै चिठी पत्र पनि त्यसैबाट गर्ने। अब यो सिस्टमहरूमा त्यो अथवा व्यापार व्यवसाय पनि त्यसैबाट गर्ने भन्ने खालको मान्छे हुन्छ नि त। त्यो तपाईँले अहिले दराजको हेर्नुभयो भने त्यो अनलाइनबाट गरेर हुन्छ नि त। त्यस्तै मैले एकजना पत्रकार देखेको थिएँ एक ठाउँमा, समाचार भन्थेन, अनि उसले त अनि बेला बेला मोबाइल हेरिरहेको हुन्थ्यो नि, के गरेको भन्दाखेरि मेरो अर्को बच्चाहरूको ड्रेस बेच्ने पसल छ नि भन्यो भने क्या, कस्तो पसल त नेटबाट मात्रै, घरमा पसल चाहिँ छैन, सामान कहाँ छ त भन्दा जसको पसलमा चाहिँ उयो छ, कसै अर्डर मैले सबै सामान नमुना राखिदिन्छु अनि यो चाहिँ म किन्छु भन्छ मान्छेले, अनि त्यो चाहिँ किन्नलाई यो पसलमा छ, त्यो पसलसँग कन्ट्याक्ट गरिदियो। अनि त्यो एकजना पठाओवालालाई चाहिँ उहाँले चिनेको पठाओवालालाई चाहिँ 4-5वटा सामान भएपछि उसलाई एउटा सामानको 100 दिने गरी होइन, अनि त्यो पठाओवाला ए यहाँ यहाँ छ सामान त लगा तपाईँ त्यहाँ यहाँ यहाँ पुर्याइदिनु है भनेर पठाइदियो नेटबाटै। यहाँ ऊ समाचार भनिरहेको छ, उता उसको काम भइरहेछ क्या, अनि त्यहाँबाट कमिसन आइरहेछ होइन। त्यसो गरेको एकजना महिला मैले भेटाएँ।
होइन, मलाई के भने एकजना इन्डियनले के भन्नुहुन्थ्यो भने, हेर केटा, यहाँ हावामा पनि पैसा छ क्या, तर तिमीहरूले देख्दैनौ, तिमीहरूको जातले देख्दैन होइन, नेपालीले देख्दैन, तिमीहरूको जात भन्दा पनि नेपालीले देख्दैन, तर हामी त यहाँ हावामा पनि पैसा देख्छौँ भन्थ्यो कि, भन्थे होइन, अलिक वृद्ध मान्छे नै हुन्। त्यस्तै रहेछ कि सर, जान्नेले सक्नेले यहाँ हावामा पनि पैसा बनाइरहेको हुन्छ होइन, तर अब हामी भौतारिनीहरू चाहिँ उही हामीले विदेशै देखिरहेको हुन्छौँ, अस्ट्रेलिया देखिरहेको हुन्छौँ, अमेरिका देखिरहेको हुन्छौँ कि।
यो भयो सतीले सरापको देश भन्छौँ। नेपाल चाहिँ सतीले सरापको देश हो, यहाँ केही हुँदैन भनिदियो। अनि त्यसैमा हो कारण त्यही भएर कि केपी ओलीले केही गर्न सकेन, देउवाले पनि केही गर्न सकेन भन्यो, अनि त्यसमा चित्त बुझाएर बस्यो, घुमी फेरि त्यसैलाई फेरि भोट हाल्यो।
जुन हिसाबले हर्क साम्पाङले यसमा जोड्नुभएको छ नि त, एक गाउँ एक उद्योग भनेको एक गाउँ एक उत्पादन भने हो कि।
अँ अँ
हामीले कृषिमा नि त्यही हिसाबले जुन गाउँमा जे उत्पादन हुने सम्भावना बढी हुन्छ, डाक्टर साहबले पनि थोरै कुरा त गर्नुभयो, त्यो हिसाबले म्यानेज गर्न सक्यौँ भने बजारीकरण गर्न पनि सहज हुन्छ, परामर्श दिन पनि सहज हुन्छ र त्यहाँ कृषि सँगसँगै पर्यटनको पनि प्रवर्धन गर्न सकिन्छ। थारू बाहुल्य क्षेत्र छ, मगर बाहुल्य क्षेत्र छ, त्यहाँ चाहिँ थारूको कल्चर, थारूको भाषा, मगरको भाषा, मगरको कल्चर, पहिरन त्यो देखाएर पनि पर्यटनहरूलाई बढाउन सकिन्छ। पर्यटन व्यवसाय आन्तरिक र बाह्य दुवै बढाउन सकिन्छ। थारू मगरको जीवनशैली कस्तो थियो त, त्यो पनि त अध्ययन गर्न आउँछन् नि त मान्छे। त्यो जीवनशैली, त्यो होमस्टे सञ्चालन गरेर उनीहरूका परिकार, जीवनशैली, संस्कार, सभ्यताका विषयहरू सिकाउन सिक्नका लागि पनि र उनीहरूको परम्परा भाषालाई जीवन्त राख्नको लागि पनि त्यो भूमिका निभाउन सकिन्छ कि। त्यहाँ दोहोरो हुन्छ, रोजगारी पनि सिर्जना हुन्छ, सँगसँगै उनीहरूको भाषा, धर्म, संस्कृतिलाई जीवन्त राख्न पनि सकिन्छ। त्यसरी नै अगाडि बढ्न सकिन्छ। र त्यहाँको अर्को समस्या भनेको वर्षौँदेखि भूमिमा बसिरहनु भएको छ, तर उहाँहरूको पूर्जा छैन हातमा, भूमिहीन सुकुम्बासी हुनुहुन्छ।
कुन ठाउँमा त्यो चाहिँ?
त्यो हाम्रो त्यहाँ धेरै ठाउँमा हुनुहुन्छ, लगभग 8-10 ठाउँमै हुनुहुन्छ त्यो क्षेत्रभरिमै।
ए हजुर।
धन्नै धेरै मान्छे जो त्यस्तो हुनुहुन्छ, लगभग 20,000 घरधुरी हुनुहुन्छ त्यहाँ मात्रै, हाम्रो क्षेत्रमा मात्रै। उहाँहरूले कम्ती कहिले मेरो घर चाहिँ डोजर आएर भत्काउँछ भन्ने जुन त्रासमा हुनुहुन्छ र मैले केही व्यवसाय गर्नुहुन्थ्यो, सानो भए पनि लाल पूर्जा राखेर ब्याङ्कबाट ऋण निकाल्नुहुन्थ्यो भन्ने सोच बनाइरहनु भएको छ भने त्यो पनि पाउनु भएन, किन उहाँहरूको हातमा त लाल पूर्जा छैन। त्यसले चाहिँ गाउँघरमा चाहिँ के महँगो ब्याजमा ऋण लिन पर्यो, कि त नगरिकन बस्न पर्यो।
हो, त्यो चाहिँ एउटा समस्या छ।
त्यो परिस्थिति छ नि हो, त्यो पनि अन्त्य गर्नको लागि नीतिगत हिसाबमै केही सुधार गर्नुपर्छ भने नि गरेर संविधान कानुन देखाइन्छ उहाँहरूलाई दिन खोज्दा त। अब संविधानै कानुन हेर्ने भने त अहिलेको प्रधानमन्त्री सुशीला कार्की पनि बन्न मिल्दैन। उहाँ प्रधानमन्त्री बन्न मिल्छ भने उहाँहरूलाई पनि त लाल पूर्जा दिन मिल्न पर्यो।
होइन, संविधानले दिन्छ नि सबैलाई, तपाईँको आवासको ग्यारेन्टी गरेको छ,
हाम्रो कुरा चाहिँ त्यो हो। हो, संविधानले आवासको ग्यारेन्टी गरेको छ, तर कानुनले त कुनै रोकेको छ नि त सार्वजनिक जग्गा यो त्यो भनेर।
कानुन त बनाउनु पर्यो नि,
हो, त्यही बनाउन हामी आउनु खोज्या हो। अरू दलहरूले पनि भनिरहेछन् मात्रै, गर्न त 30-35 वर्षदेखि गरिराखेनन्, त्यो गर्नकै लागि चाहिँ आउनु खोज्या हो।
कानुन त बनाउनु होइन। अनि गरिबको चमेली बोलिदिने कोही छैन भन्ने, अनि गएर दोजरै हानिदिने हो कि
अहिले यसो छ, तपाईँले
अब उहाँ जनता सचेत हुनु भएन भने त्यो हुन्छ।
होइन
लहरमा भोट नहाल्नु, त्यही भएर भनेको माटोलाई भोट हाल्नुहोस्। माटोलाई भोट हाल्नु भयो भने तपाईँ बसेको माटोको लाल पूर्जा कम्तीमा तपाईँहरूले पाउनुहुन्छ।
नयाँ नारा आयो,
होइन?
माटोमा भोट हाल्यो भने तपाईँ बसेको माटोको लाल पूर्जा तपाईँले पाउनुहुन्छ होइन, नयाँ नारा हो नि त।
लाल पूर्जा
तर एउटा कुरा के छ भनेदेखि एकपल्ट यो भूमि आयोग सम्बन्धीले गर्दाखेरि 10 वर्षदेखि अगाडिदेखि बसेको छ प्रमाण पुरा भयो भने त्यो जग्गा ऐलानी भए पनि दिने भन्ने खालको थियो क्या, बनाएको थियो, कानुन बनाएको थियो। तर यहाँ त कानुन त आज राति सुत्यो भोलिपल्ट उठ्दा अर्को कानुन चेन्ज भएर आउँछ, थाहै हुँदैन यहाँ के हो के हो।
होइन, त्यो अहिले पनि छ नि, भूमि ऐन संशोधनमा त्यो हालिसकेको छ त।
त्यही त भने त्यो
त्यही भएर त अहिले पनि कसरी हटाउन नसकेको कारण त्यो हो। त्यही भएर जबरजस्ती यहाँ हटाउन खोजेका हुन्।
हो, त्यो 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 भयो। तपाईँले अरूभन्दा पनि मलाई त बर्दिवास एरियाको जुन जग्गा छ नि 20,
नेपालभरि यो समस्या छ, नेपालभरि। हामी बागमतीको किनार मात्रै देख्यौँ हामीले सुरुमा होइन, बागमतीका किनारका मान्छेहरू चाहिँ ए काठमाडौँमै चाहिने जग्गा यिनीहरूलाई, यिनीहरू सुकुम्बासी होइन हुकुमबासी भन्ने नारा लगाए।
नेपालभरि छ।
तर विचार गर्नुहोस् त, नेपालभरि यो छ क्या समस्या। नेपालभरिका सुकुम्बासीले त्यो घन्टीमा भोट हाल्ला नि त सर?
त्यही त यो त त्यो घन्टीमा त मलाई थाहा छैन, तर
होइन, सुकुम्बासीहरू नै यसो देख्छु क्या, उफ्रिरहेको देख्छु क्या, बालेन बालेन भन्दै उफ्रिरहेको देख्छु तिनैका सन्तान होइन, बिचरा छक्क पर्छु क्या म। ल ठिकै छ, अब यो के कुरा हामीले एड गरौँ।
होइन अब त्यो अब चुनावको बेला छ, उनीहरूले आफ्नो आफ्नो घोषणापत्र छ। तर हिजो अस्ति भर्खरै एकजना बौद्धिक वर्गले भन्नुभएको छ घोषणापत्र निकालेर चुनाव भोट माग्ने हिँडेको जम्मा एउटा पार्टी मात्रै रहेछ, श्रम मात्रै भनेर भनेको मैले भिडियोमा हेरेँ।
हो, हर्क साम्पाङको मात्रै रहेछ भन्नुभयो।
हर्क साम्पाङ मात्रै घोषणापत्र सहित हिँडेको देख्छु, अरू त घोषणापत्र केही छैन, बनाउँदैछु भन्छ, यता चुनाव प्रचार गर्न सुरु गरिसक्यो। जबकि निर्वाचन आयोगमा चाहिँ घोषणापत्र लिएर जानु भनेर लेखेको छ, आफ्नो माग के अरे आफूले के गर्छु भनेर लिएर जानु। आम पब्लिक नागरिक समाजले के भन्छ भने के गर्छु मात्रै भन्यो भने त्यो काम कसरी कति दिनसम्म त्यो पुरा एक्सन प्लानसहित जा भन्दैछन् मान्छेले। त्यस्तो स्थिति छ हेर्नुहोस्। अब यो जे होस्, मान्छे परिवर्तन छन् भइसकेका छन्, वैकल्पिक शक्ति नेपाली माटो सुहाउँदो राष्ट्रवादको कुरा गर्ने मान्छेहरूको धेरै भइसकेकोले अब अहिले चाहिँ हेर्दा हेर्दै 81 निर्वाचनले नयाँ रिजल्ट देखाउँछ। जनताले चाहेको परिवर्तन, पसिना बगाउने फेरि रगत बगाउनेलाई होइन, पसिना बगाउनेलाई
होइन, डाक्टर साहबले सुरुमा समानुपातिक भोट माटोको धेरै आउँछ भन्दाखेरि मलाई चाहिँ 50 लाखै त आउँदैन होला डाक्टर साहब, किनभने एमाले नै 30 लाख भने अब तपाईँले भन्नुभएको चाहिँ आधा,
50 लाख भन्थेँ मैले, होइन मैले 50 लाख भनेको छु, उहाँहरूले 60 लाख भन्दै हुन्छ, मैले घटाएर तै पनि 50 लाख भनेको।
तपाईँले भनेको आधा चाहिँ 25 लाख चाहिँ आउँछ जस्तो मलाई के लाग्यो भने मान्छेहरूले अहिले भित्रभित्र तपाईँले देख्नुभयो केही ठाउँमा म त्यो के भन्छ गायकलाई सांसद बनाउन भोट दिउँ, म त्यो फलानु व्यापारीको छोरालाई सांसद बनाउन भोट दिउँ, म त्यो फलानु बिचौलियाको छोरालाई सांसद बनाउन भोट दिउँ भनेर मान्छेहरूले फेसमै क्या त्यो पत्रकारको मुखमा जवाफ दिइरहेको देखेँ क्या। भित्रभित्रै मान्छेले बुझ्न थालेछन् क्या हाम्रा कुरा। हामी होइन सानो भए पनि बिस्तारै मान्छेले चाहिँ होइन म कुनै के भन्छ बिचौलियाको, कुनै व्यापारीको, कुनै एलिट वर्गहरूको भविष्यको लागि भोट दिनु हुँदैन है, मैले मेरो भविष्यको लागि भोट दिनुपर्छ भन्ने कुरा चाहिँ बुझ्न थालेछन् क्या जनताले।
त्यो तपाईँलाई होइन एउटा कुरा के हुन्छ, त्यतिखेर 64 सालतिर माओवादी फेरि जङ्गलमा नजाओस् भनेर धेरै मान्छेहरूले समानुपातिक दिउँ कुन आएर शासन गर्छ यता उता रमाउचेरातिर आएर भनेर समानुपातिक धेरैले भोट हाल्थ्यो, धेरै भोट आएको थियो क्या त्यतिखेर। हाम्रो म एकजना भिनाजु हुन्थ्यो, कृषि विकास ब्याङ्कको म्यानेजर भएर रिटायर हुनुभएको थियो। अनि उहाँले के भने, ए बाबु म त काङ्ग्रेस हो, प्रत्येक समय काङ्ग्रेसै हाल्छु, यो समानुपातिको चाहिँ माओवादीलाई हाल्छु, किन भिनाजु भनेको कुरा बुझ्दैनौ, उनीहरू जङ्गलमा बस्यो भने फेरि उद्यम सुरु हुन्छ, बरु उनीहरूलाई त यहाँ ल्याएर गर्नु के अरे समानुपातिकमा दिएर भने आउँछ भन्ने भन्नुभयो नि, सत्तामा आउँछ भने। त्यतिखेर त्यो थियो। तर अहिले के छ भनेदेखि विकास चाहिएको छ, विकासको हुटुटी छ। हर्क साम्पाङले धरानमा गरेको विकास जस्तै क्रियाकलाप जस्तै देशभरि उसले गरिदियोस् भनेर चाहना बोक्ने मान्छेहरूले अब चाहिँ के भने त्यतिखेर जङ्गल छोडेर सहरमा आओस् भनेर थियो। अब अहिले चाहिँ यो नेताहरूको धेरै राजनीतिक गफ सुन्दा दिक्क भयो। सही लिडर राष्ट्रवादी मान्छे र पसिना बगाउने मान्छेलाई चाहिँ एक भोट दिएर हो भने नेपालमा पसिना बगाउनेहरूको संसार एकपल्ट बनाएर हेरौँ न त भन्ने भावनाबाट पनि भोट हाल्नेवाला छन् क्या। अहिले चाहिँ विकासको हुटुटीले समानुपातिक भोट बढी आउनेवाला छ हर्क साम्पाङमा।
ल कमलजी, अन्तिममा के भन्न चाहनुहुन्छ?
सम्पूर्ण मतदाताहरू जनताहरूलाई चाहिँ एकचोटि सबैको अनुहारहरू राम्रोसँग हेर्नुहोस्, आधी घन्टा आँखा चिम्म गर्नुहोस्, सबै नेताहरूको अनुहार झलझल्ती सम्झिनुहुन्छ, उहाँहरूले गरेको कामहरू हेर्नुहोस् अनि निर्णय गर्नुहोस्। त्यति गर्नुभयो भने पक्कै पनि आफ्नो किसानले चाहिँ आफै देख्नुहुन्छ हर्क साम्पाङमा, एउटा विदेश बसिरहेको मान्छेले आफ्नै कथा देख्नुहुन्छ हर्क साम्पाङमा, एउटा अटो चालकले आफ्नै कथा देख्नुहुन्छ हर्क साम्पाङमा। र म भोलि प्रधानमन्त्रीलाई भेट्न सिंहदरबार जाँदै गर्दा पक्कै पनि हर्क साम्पाङलाई कुनै एक्सेस नलिकन जान सक्छु भन्ने एउटा किसान मजदुरहरूले भरियाहरूले त्यो देख्नुहुन्छ। एकपटक भोट आफ्नो लागि हाल्नुहोस्, त्यो भनेको माटो चुनाव चिन्ह हो। किसानले आफ्नो लागि हाल्नुहोस्, सुकुम्बासीले आफ्नो लागि हाल्नुहोस्, मजदुरले आफ्नो लागि हाल्नुहोस्। कुनै व्यापारी बिचौलियाहरूले भोलि सेटिङ गर्न सक्ने सरकार नबनोस्, त्योतर्फ सचेत हुनुहोस्, त्यही भन्न चाहन्छु।
विजय सर लास्टमा।
लास्टमा के भने अहिले आचार संहिता लागू भएकोले आचार संहिताको पूर्ण पालना गरौँ, चुनाव हुने माहौल तयार गरौँ। हामी चुनाव भयो भने एउटा राष्ट्रवादी देशभक्त विकासलाई आफ्नो मूल ध्येय बनाएको मान्छेहरूलाई जिताउने काम गर्नुहोस्। राजनीतिक सिद्धान्तहरू बोकेका पुरानो राजनीतिक सिद्धान्त, वैदिक सिद्धान्तलाई अनुसरण नगर्नुहोस्। त्यो र अर्को कुरा चाहिँ के भने गाउँघरको स्थानीय मुद्दाहरू कसले उठाइरहेको छ त? तपाईँको आफ्नो आफ्नो ठाउँको आफ्नो आफ्नो मुद्दा हुन्छ, आफ्नो मुद्दा उठाउन सक्ने, त्यो मुद्दामा काम गर्न सक्ने हैसियत कसको हुनसक्छ, त्यस्तो मान्छे खोजेर भोट हाल्नुभयो भने त्यो तपाईँको भोटको सदुपयोग हुन्छ। होइन भने फेरि नदीनाला बेच्ने, वैदेशिक सिद्धान्तमा जाने, विदेशको दलाली गर्नेहरूलाई भोट हाल्नुभयो भने फेरि तपाईँको अहिले तपाईँको मान्छे बेचेर, जस्तै हुन्छ नि नक्कली भुटानी सटानी बनाएर बेचिरहेछन्, के भिजिट भिसामा मान्छे बेचिरहेछन् भन्ने छ नि त। त्यस्तै गरेर त्यस्तै पुरानो प्रवृत्तिको मान्छेलाई जिताउनु भयो भने फेरि तपाईँलाई नै बेच्देलान्, तपाईँलाई बेच्नु त बेचिरहेकै छन्, देशै बेच्देलान् भन्ने डर चाहिँ छ। त्यो देशै बेच्ने खालका मान्छेलाई, शङ्का लागेको मान्छेलाई चाहिँ भोट नदिनु होला यति नै कुरा हो।
अहिलेको एउटा कुरा चाहिँ एड गर्नुपर्छ ल, अघि फेरि रिसाउलान् कतिपयले, तैँले के आधारले सेनाले चाहिँ राजनीति गर्यो नेपालमा भन्लान् होइन। म एउटै कुरा मात्रै यहाँ जोड्न चाहन्छु, देश जल्दै थियो, बालेन शाहले दिउँसोको 4 बजे एउटा स्ट्याटस लेखे, अब सेनासँग वार्ता गर्न तयार रहनुहोस् भने, तर त्यति बेलासम्म राष्ट्रपतिले राजीनामा दिएका थिएनन् क्या। उनले के आधारमा सेनासँग वार्ता गर्न तयार हुनुहोस् भने? अनि काठमाडौँ महानगरपालिकाको मेयर जिते लगत्तै उनी अरू कुनै पनि नेताहरूलाई, कुनै पनि व्यक्तिहरूलाई नभेटिकन प्रधान सेनापतिलाई नै भेट्न किन गए होइन? यो कुराको प्रश्न चाहिँ यो आयोगले चाहिँ क्लियर गरिदियोस् सर, अन्तिममा त्यति भन्न चाहेँ।
त्यो होइन, त्यो आयोगले त चुनाव क्षेत्रभित्र पर्दैन, त्यो त आयोगले गर्ने कुरा हुँदैन।
नै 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 उसले किन लेख्यो त बालेन शाहले? त्यो त अस्ति त सोध्यो होला नि त।
त्यो त अब छानबिन आयोगलाई त अझै म्याद थप्दै, त्यो तपाईँले भनेको छानबिन आयोगलाई भन्नु, निर्वाचन आयोगलाई चाहिँ त्यो भएन।
नै नै छानबिन आयोगलाई भने, निर्वाचन आयोगलाई कहाँ भन्छ त?
त्यही त छानबिन आयोगलाई भन्नु होला, छानबिन आयोगलाई भन्न पाइयो।
गौरीबहादुर कार्कीको अध्यक्षतामा बनेको
छानबिन आयोगलाई तपाईँले त अहिले मुखले भनेर भएन, तपाईँले लिखित पनि दिनु पाउनुहुन्छ, मागिरहेको छ उनीहरूले त।
मागिरहेछ होइन, अहिले लिइरहेछ, एक्सेप्ट गरिरहेछ।
अनि माग्छ, लिखित जसले दिए पनि हुन्छ नि, जसले पनि लिनु परिहाल्छ उनीहरूले त, अन्तिम रिपोर्ट तयार नहुनेसम्म लिनु पर्ने
त्यही त यो भूमिका के हो? किनभने जनतामा भएको सार्वभौम सत्ता सेनाको हातमा लगेर सुम्पिदिएको बालेन शाहले हो, बालेन शाहको एउटा स्ट्याटसले हो नि।
होइन। अब त्यो त उसले के गरी लेखे त तपाईँ त्यही त तपाईँले भेटाएको अनुसन्धानबाट त्यो होला।
त्यस पछाडि नै सेना प्रोएक्टिभ भयो होइन, धन्न त्यो सेनाको
तर नेपाली सेना प्रोएक्टिभ नभएको त देशै गुम्ने सम्भावना पनि थियो।
नै नै त्यो त त्यसो त्यो सेनालाई के दुध भात खाँदै पालेको देश जोगाउनको लागि त हो नि, देश जलाउनको लागि हो र?
त्यो पनि त्यो त्यही भयो, देश जोगाएको त उसैले हो भनेको। जस्तै भारत चीन र अमेरिकाको तिनटैको यहाँ एग्रेसिभ भएर आएको थियो, तिनटैलाई थमथमाएर राख्ने शक्ति यहाँको न केपी ओलीमा थियो, न शेरबहादुर देउवामा थियो, न गगन थापामा थियो, न त्यही बालेन्द्रमा थियो, कसैमा थिएन।
अनि त्यो जोगाउनु जसले आफ्नो कर्तव्य डाक्टरले मर्न लागेको बिरामी बचायो भनेपछि हामीले उसलाई के भन्छ, यसले यस्तो गरिदियो भन्नुपर्छ, त्यो उसको ड्युटी हो नि सर।
त्यही त ड्युटी पुरा गरेको कुरा त राम्रो हो नि त, उसले पनि आफ्नो जवाफ दिइसक्यो पत्रकार सम्मेलन गरेर, त्यही त गर्यो त, देश बचायो त,
सेनाले पनि देश बचाउने सेनाको ड्युटी हो क्या, तर सेनाको हातमा लगेर शासन सुम्पेको त बालेन शाहले हो।
सेनाले देश बचायो।
बालेन शाहको
अब अहिले पनि कुनै कुनै शक्तिले देश बेच्ने खालको शक्तिहरू सत्तामा आउन खोजेको थाहा पायो भने उसले फेरि पनि एक्सन लिएर देश बचाउन चाहन्छ, सक्छ पनि। त्यो पनि फेरि त्यो पनि विचार गर्नुहोस्, अहिले मात्रै पहिले मात्रै होइन, फेरि पनि देश बचाउनलाई उनीहरू अगाडि बढ्नुपर्ने स्थिति आउन सक्छ यदि जनताले नबुझेर देश बेचुवाहरूलाई सत्ता दियो भने।
होइन, त्यो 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 बड्डाले नबुझे क्या, सत्ता आफ्नो हुँदा, शासन आफ्नो हुँदा, सेना पुलिस प्रहरी बन्दुक सबै आफ्नो हुँदा पनि मादुरोलाई त्यो चिल्ले चल्ला टिपेर लगाएको थियो, लग्यो नि त, सबै कुरा त उसकै थियो त। तर सबै कुरा आफ्नो हुँदा हुँदै पनि सबै चिज आफ्नो हुँदैन क्या।
तिमीले नैतिक जिम्मेवारी ठहराउन सक्छौ, बुझेँ मैले, तर उनले भने जस्तो मैले आदेश दिएको, जस्तो हसिनाले त आदेशै दिएको आयो नि त प्रमाण होइन। यिनीहरूले मान्छेहरूले यस्तो भाष्य क्रिएट गर्न खोजिरहेका छन्। हसिनाले प्रहरी प्रमुखलाई फोन गरेर दिएको भोइस रेकर्डहरू सहितको हिसाबले गर्दाखेरि अहिले उनलाई मृत्युदण्ड दिएको छ।
हो, सुन्नुहोस्, यहाँ पनि प्रहरी प्रमुखहरूले नदिन सक्छ नि त अनेक किसिमको त्यहाँको र यहाँको फरक पऱ्यो होला।
दिनु पर्यो नि त,
तपाईँले हेर्नुभयो भने ठ्याक्कै फेरि प्रहरी प्रमुखको म्याच सकेको बेला गएर परेछ, ठ्याक्क म्याच सकेको बेला छ।
लिखित या त भोइस रेकर्ड दिनु पर्यो।
दुई पटक रमेश लेखक बाहिर बैठक भइरहेको दुईपल्ट बाहिर निक्लेको, कसैलाई फोन गरिरहेको भन्ने कुरा आएको थियो नि त्यहाँनिर त।
त्यही त, त्यो फोन कसलाई गरेको, त्यो फोन रेकर्ड यो एनटिसीबाट निकाल्न मिल्छ, निकालेर दिँदा भइहाल्छ।
त्यही त, अब त्यो त निर्वाचन आयो, तपाईँले त्यो अनुसन्धान आयोगको हैसियत कति छ भन्ने कुरा
केपी ओलीले ठोक त्यो बच्चाहरूलाई गोली ठोक भनेको निकालेर दिए भइहाल्यो नि त।
होइन, त्यो त अब छ कि छैन त भगवान् जाने।
नेपालको कानुनले के भन्दो रहेछ भन्ने कुरा त क्लियर भयो।
तर उसले जनताले अविश्वास गरिरहेका छन्।
कानुनले
यस्तो अवस्थामा उहाँहरूले त्यो बेलामा कहाँ कहाँ फोन गर्नुभएको थियो त्यो पनि
त्यो रेकर्ड निकाल्नु पऱ्यो नि त, यो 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 आयोगले निकाल्नु पऱ्यो होइन।
त्यही कारण सुरक्षा निकायमा फोन गर्नुभएको थिएन भनेर।
तर अब निर्वाचनको मुखमा चाहिँ फलानुलाई हत्यारा हत्यारा यो त्यो भन्ने कि हामी फ्री एन्ड फेयर इलेक्सनमा जाने हो?
तर एउटा कुरा तपाईँलाई बताइदिउँ, केपी ओलीले नै दिएको एउटा इन्टरभ्यूमा उनी फर्स्ट छन्। त्यो इन्टरभ्यू के भने गोदावरीबाट 22 गते साँझ फर्केको, सुरक्षा निकायलाई बोलाएको, अनि त्यहाँ ब्रिफिङ लिएको। ब्रिफिङ लिँदा उहाँले भनेको छ है, उहाँले आफै भन्थ्यो मैले लिएको हो ब्रिफिङ। ब्रिफिङ दिनेहरूले त्यो विद्यार्थीहरूले यहाँदेखि यहाँसम्म मात्रै गर्ने हो भने, अनि त्यही पनि त्यस्तो गरे पनि के त भन्दाखेरि अब त्यो संसद भवन चाहिँ, संसद भवनलाई हामीले तयारी गरेका छौँ भनेको भने उसले तयारी गरेका छौँ भनेको, अब त्यो तयारी कस्तो त भनेर सोधै सोधै थाहा छैन, तयारी गरेका छौँ भनेपछि अनि म ढुक्क ल ठिकै छ भने छोड चुप लाएर बसेको, त्यसपछि मलाई थाहा छैन भनेको उसले होइन। अनि संसद भवनभित्र के तयारी, गोली हान्ने तयारी गरेको थियो त? त्यो तयारी रोक्नु, तयारी गरेको थियो भने के तयारी हो? त्यस्तो तयारी त्यसरी गोली हान्ने काम चाहिँ नगर्नुहोस्।
होइन, शान्तिपूर्ण आन्दोलनलाई सघाउने, बालबच्चाहरूलाई सघाउने भनेर बोलेकै रहेछ त्यही सुरक्षा परिषदकै छलफलमा। त्यो कुरा चाहिँ किन गर्दैन यिनीहरू? कि प्रधानमन्त्रीसँग गोली हान्न आदेश दिने काहीँ ऊ हुन्छ, त्यो के भन्छ नेपालको कानुनमा छ कि कानुन नबुझे हुन् कि यिनीहरूले?
होइन होइन, यसो कानुनमा नभए पनि मान्छेले के भने कानुनमा जे हुँदा हुँदै माथिको आदेश भन्यो नि अस्ति त्यहाँनिर केपी ओलीलाई त्यहाँ आउँदाखेरि केपी ओलीलाई पुलिसले के भन्यो, माथिको आदेशले तपाईँलाई त्यहाँ हो।
कहाँ यो त चलन चल्तीको हो नि, माथिको आदेश हो नि। गोली आफू हान्छ होइन, त्यो प्रहरीले गोली, अब त्यो सडकमा खटेको प्रहरीले गोली हान्छ, माथिको आदेश भन्छ।
त्यही त, त्यो त त्यो प्रहरीलाई सोध्नु पर्यो।
त्यो हान्ने प्रहरीलाई समात्नुपर्छ भनेर त डे फर्स्टदेखि भनिरहेको छु त।
सुन्नुहोस्, त्यो भिडियो आउट छ त्यो प्रहरीको, त्यो प्रहरीलाई बोलाएर तपाईँलाई आदेश कसले दियो, उसले भन्ला डिएसपीलाई अथवा आफ्नो कमान्डरलाई।
त्यही त
सुन्नु न, अनि त्यो कमान्डरलाई सोध्नु तपाईँलाई आदेश कसले दियो, उसले कसलाई भन्ला, त्यहाँ हुँदा हुँदै गएपछि मेन ठाउँमा पुगिन्छ क्या।
होइन, त्यो
त्यति मिहिनेत तर यो आयोगले गर्दैन क्या।
हान्नेदेखि समात्दै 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 जानुपर्छ क्या होइन।
हो हो, त्यसो जानुपर्छ।
तर यी विद्वान भनेका व्यक्तिहरू एकैचोटि केपी ओलीमाथि खन्या छन् नि, यिनीहरू रिस साध्नको लागि खन्या छन् कि।
होइन, त्यो त नियोजित ढङ्गले खनिँदा आफ्नो खनिहाल्छ नि मान्छे त।
ल, thank you very much यहाँहरू दुवैजनालाई।
हस्।